Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। म शुभशंकर कणेल। आज हामीले नेपालको कम्युनिस्ट आन्दोलन, एकता, विभाजन, फेरि ध्रुवीकरण र सँगसँगै यो पछिल्लो समय जेनजी विद्रोहले उत्पन्न गरेका सङ्कट, समस्या र चुनौतीहरूका बारेमा छलफल गर्नेछौँ। त्यसका लागि आज मसँग हुनुहुन्छ डाक्टर भीम रावल। कमरेड, यहाँलाई स्वागत छ। र सबभन्दा पहिला यहाँलाई बधाई छ कि यहाँ पनि नेपाली कम्युनिस्ट पार्टी 10-12 घटकको एकीकरण, सँगैको एकीकरणमा सामेल हुनुभएकोमा त्यो गरौँला।
धन्यवाद, धेरै धेरै धन्यवाद।
तर एउटा सुरुमा इन्ट्रोडक्टरी जस्तो यो 6-8 महिना तपाईँ हराउनु त हराउनु भएको थिएन, तर पार्टीको मेन स्ट्रिम भनिने सोकल्ड मेन स्ट्रिमभन्दा थोरै बाहिर बस्दाखेरि मान्छेलाई उही 1-2 दिन, 2-4 दिन चर्को चर्को कुरा, आलोचना, प्रति टिप्पणी होइन हुँदाखेरि चासोमा रहने, नभए बाँकी त्यति चासो नगर्ने सोसाइटी बनिसकेका छन्। सोसाइटी बनिएको छ भने त हाम्रा दर्शकलाई पनि कसैलाई थाहा छैन होला, के छैन होइन। तपाईँले एमालेबाट अलग भइसकेपछि जुन
मातृभूमि जागरण अभियान नेपाल
मातृभूमि जागरण अभियान नेपाल चलाउनु भयो, त्यो एक वर्षमा कहाँ कहाँ के के गर्नुभयो त्यसको बताउनुहोस् त पहिला।
एक वर्ष पनि भएन, 8 महिना जति भयो।
एक वर्ष नि भएन। हजुर,
अब नेकपा एमालेबाट मलाई निष्कासन गरिएपछि मैले देशको जुन अवस्था देखेँ, अब कम्युनिस्ट पार्टीहरूमा पनि एकदम विभाजन, टुटफुट, आन्तरिक विवाद देखेपछि देशभक्तहरू, प्रगतिशीलहरूलाई एक ठाउँमा ल्याएर जुन राष्ट्रमाथि ठुलो सङ्कट हुँदैछ, वैदेशिक हस्तक्षेप नाग्नु रूपमा छ, त्यसलाई अलिकति प्रतिवाद गर्नुपर्छ भनेर मैले त्यो अभियान चलाएँ। विभिन्न ठाउँमा सङ्गठन पनि बनाएँ, प्रवासमा पनि गएँ म भारतमा, खास गरी जहाँ नेपालीहरूको ठुलो सङ्ख्या छ, त्यो अभियान जारी थियो। तर यही बिचमा भदौमा जुन घटना घट्यो नि 23-24 गते, त्यहाँ जस्तो प्रकारको अवस्था मैले देखेँ, विदेशीहरूको चलखेल भूमिका र आज हाम्रो देशको स्वाधीनतामाथि नै धक्का लाग्ने जुन अवस्था देखेँ, त्यसपछि मैले गहिरो गरी महसुस के गरेँ भने एउटा सशक्त बलियो देशको हितलाई सर्वोपरि राख्ने सङ्गठन बिना राष्ट्रको रक्षा हुन सक्दैन भन्ने मलाई अनुभूत भयो। र यद्यपि मेरो त्यो 6-7 महिनाको अवधिमा जति बेला मैले मातृभूमि जागरण अभियान नेपाल भनेर गतिविधि गरेको थिएँ, मानिसहरू हेर्नुहोस् व्यक्तिगत रूपमा ठुलो सद्भाव छ भन्ने, हामी समर्थन पनि गर्छु भन्ने, तर मान्छे पाइला चालिहाल्न तयार नहुने, सद्भाव राख्ने, कुरा राम्रो गर्ने त्यस्तो स्थिति थियो।
जोडिन तयार।
त्यस कारणले गर्दा अब विगतका दिनमा नेपाल कम्युनिस्ट पार्टी छँदाखेरि पनि अहिलेका जुन नेताहरू हुन्थ्यो हामी त एकै ठाउँमा थियौँ नि त। र अर्को कुरा एकीकृत समाजवादीका जुन साथीहरू हुनुहुन्थ्यो, अब उहाँहरूसँग पनि म सँगै थिएँ। त्यसैले मैले सोचेँ यहाँभित्र त ठुलो देशभक्तहरूको पङ्क्ति छ, हामीले अब सानो सानो टुक्रा टुक्रा गरेर हिँड्ने भन्दा पनि एउटा सशक्त बलियो सङ्गठन भयो भने मात्रै राष्ट्रको हित हुन सक्दछ, हामीले स्वाधीनता जोगाउन सक्छौँ, हाम्रो आफ्नो आत्मनिर्णयको अधिकारको रक्षा हुन सक्छ भन्ने मलाई लाग्यो। र मलाई अहिले भित्रबाट मैले विभिन्न घटनाक्रम त्यसका सूचकहरूको विश्लेषण गर्दा यदि यसो नगर्ने हो भने हाम्रो देश आउने दिनमा अझै धेरै ठुलो कठिन र जटिल स्थितिमा पर्छ भन्ने मलाई लाग्छ।
म त्यसमा आउँछु। जस्तो तपाईँहरू जुनसुकै कारणले, जुनसुकै स्वार्थले बन्या भयो भने 74मा एउटा निकै ठुलो काम भएको थियो। दुईवटा वामपन्थी पार्टी, कम्युनिस्ट पार्टीको चुनावी गठबन्धन र पार्टी एकता भयो। जुनसुकै स्वार्थ जेसुकै भयो नि त्यो उद्देश्यमा त्यो कसैले पनि प्रश्न गर्न नसक्ने जस्तो एउटा बलियो राष्ट्रिय शक्ति, वामपन्थी शक्ति, प्रगतिशील शक्ति र समाजवादी शक्ति समेत पनि बन्यो भन्ने थियो र देशभरि आशा थियो। जनताले त्यसलाई अनुमोदन गरे। त्यसपछि अनेक कारणले दुर्घटना भयो। तर त्यो जब अब व्यक्तिगत रूपमा नाम लिनु त त्यति राम्रो होइन, तर त्यसको पात्र, प्रवृत्ति र सिङ्गो पार्टी नै त्यसैको सिनोनिमस जस्तो भयो हुनाले जुन केपी ओलीजीसँगको सङ्घर्षको क्रममा तपाईँहरू अहिले जति एक ठाउँमा हुनुभयो नि, ती तपाईँहरू आफै पनि विचित्र ढङ्गले विशृङ्खलित हुनुभयो क्या। त्यहाँनिर तपाईँहरूको अनुभवले वा नीतिगत अन्यलले वा केले यस्तो जुन यो 4-5 वर्षको पिरियड र तपाईँहरू देशभक्त, तपाईँहरूले आफै दाबी गरियो क्रान्तिकारी देशभक्त भनिएको शक्तिका बिचमा नै जुन विशृङ्खलता देखियो नि, त्यसैका परिणाम यी 10-12वटा समूह बने आधारभूत रूपमा तिनै तिनैका नजिक नजिकका थिए, केही फरक थिए, बाहेक बाँकी त तिनैका थिए। त्यसको रिभ्यू गर्नुभएको छ।
अब मैले हेर्नुहोस् अलिक गम्भीर रूपमा हेर्छु त्यो। पहिलो कुरा त तपाईँले भन्नुभएको जस्तै जुन नेकपाको निर्माण भयो त्यो धेरै ठुलो ऐतिहासिक महत्त्वको परिघटना थियो। तर मैले दुःखका साथ भन्नुपर्छ, त्यत्रो जनताले विश्वास गरेर झन्डै 2/3 भएको प्रतिनिधि सभा केपी ओलीजीले विघटन गरिदिनु भयो। एकपटक होइन, दुई दुई पटक गर्नुभयो। नेतृत्वको कर्तव्य के हुन्छ? सबैलाई मिलाएर लैजाने, सबैका भावना सुन्ने, देशको सर्वोपरिलाई ध्यानमा राखेर शक्ति निर्माण गर्ने नेतृत्वको कर्तव्य हुन्थ्यो। तर ठिक त्यसको विपरीत काम गरियो। परिणामस्वरूप अदालत बाह्य भित्री सबले त्यहाँ षड्यन्त्र गर्ने अवसर पाए र
आजको परिस्थिति जे भयो ठ्याक्कै भन्यो भने वास्तवमा कारकै त्यसैलाई माने हुन्छ, त्यही विघटनको।
त्यसको पनि पृष्ठभूमिमा छ, त्यसको पनि पृष्ठभूमि छ नि। अनि त्यो विभिन्न कारणले गर्दा त्यो विघटनको अवस्थामा पुगिसकेपछि त्यहाँ के भयो त भने जुन कारणले गर्दा जुन विभिन्न शक्तिहरूको भूमिका र खेलले गर्दा प्रतिनिधि सभा विघटन भयो, जुन पात्रहरूको कारणले गर्दा त्यसको त्यो सुँडहरू, त्यसको छाया जब अदालतले फैसला गरेर दुईटा पार्टी भिन्न हुनुपर्छ भनेर भन्यो, यद्यपि 15 दिनको समय दिएको थियो, बैठक गरेर नाम परिवर्तन आऊ भनेको थियो, त्यो चाहिँ लाज अलिकति छोप्नलाई मात्रै गरे, उनीहरूले एक ठाउँमा आउन सक्दैनन् भन्ने कुरा एकदम ढुक्क भएपछि मात्र त्यो गरेको थियो।
फेरि पनि थियो त्यो त तर्कका लागि कन्फर्म भएपछि
त्यहीँनिर के भयो त भन्दाखेरि जस्तो पुष्पकमल दाहाल प्रचण्ड कामरेड वा माधव कुमार नेपाल कामरेड लगायतका नेताहरूले सोच विचार गरेर त्यति बेला केपी ओलीजीलाई दबाब दिएर दुईटा पार्टीको 15 दिनको बैठक गर्ने अवस्था त्यति बेला बनेन। नबनेपछि एमाले छुटेर गयो, त्यहाँनिर एउटा विभाजन त भइ नै हाल्यो।
भइ नै हाल्यो।
तर पछि नेकपा एमाले बनेपछि पनि जुन परिवेशमा जसले त्यो नेकपा एमाले टुटाउने जहाँ जहाँ जे जे खेलहरू र भूमिका भएको थियो त्यसका केही बातछिट्टाहरू पछि नेकपा एमाले भित्र पनि कायमै रहे। परिणामस्वरूप के भयो, एकचोटि कार्यदल बनाएर, म पनि थिएँ कार्यदलमा, कार्यदल बनाएर 10 बुँदे सहमति त भयो, तर त्यसको ओलीजीले पछि कार्यान्वयन गर्नु भएन।
10जना 10 भाइ।
र यसरी त्यो बेला नेकपा बनिसकेपछि अब यो देशको एउटा शक्तिशाली कम्युनिस्ट पार्टी बन्ने भयो र यसले राज्य र राजनीतिमा अब पकड गर्ने भयो भन्ने कुरा जुन यसका विरोधीहरूलाई जहाँ जहाँ परेको थियो, तिनीहरूले खेल्ने खेल, नेताहरूका कमजोरी, स्वार्थ, त्यसको मिश्रित रूपले के भइदियो भने तपाईँले अघि भनेको यी अहिले हामी आएका जुन नेताहरू एक ठाउँमा छु नि, तिनै चारतिर छरिने अवस्था सिर्जना भयो जस्तो मलाई लाग्छ।
ठ्याक्कै त्यो मैले किन भनेको नि तपाईँहरू आफै पनि भएको एउटा कानुनी समस्या आफ्नो ठाउँमा थियो, तर जति बेला अदालतको फैसला आइसकेपछि अहिले तपाईँहरू जम्मा भएका ओली इतरका भन्नुहोस् न, ओली इतरको त्यो बेलाको बहुमत पक्ष, तपाईँहरू त बहुमत हुनुहुन्थ्यो त्यो बेला बहुमत पक्ष पेरिस डाँडामा एउटा बैठक त गर्नुभयो, त्यस बेला त्यो बैठक बिछोडको बैठक गर्नुभयो, छुट्टिने होइन। सायद त्यहीबाट पनि तपाईँहरूले एउटा कदम चालेको भए सायदै आजको राष्ट्रिय राजनीतिको परिस्थिति पनि बिग्रन थिएन कि भन्ने एउटा आशा न हो त होइन। त्यो खैर त्यो गइ नै सक्यो। र अब अहिले तपाईँहरू यहाँ आइसक्दाखेरि तपाईँहरू आएको जस्तो तपाईँले भन्ने जस्तो एउटा त राष्ट्रियता नै सङ्कटमा, सार्वभौमसत्ता सङ्कटमा, राष्ट्रिय अस्तित्व नै सङ्कटमा भन्ने अब एउटा आम कुरा भयो होइन, ठोसभन्दा पनि। त्यसबाहेक नीतिगत रूपमा सबै एक ठाउँमा जम्मा हुने शक्ति निर्माण हुन्छ, त्यसपछि चुनावमा केही सिट सेक्योर हुन्छ, एउटा शक्ति त बनिराखिन्छ नि भनेर आम मान्छेले गर्ने टिप्पणी होइन, हामीले पनि तपाईँहरूलाई गर्ने आलोचना त्यस्तै हुन्छ। तर त्यसबाहेक पनि चाहिएको भनेको त पटक पटक वामपन्थीहरू वर्चस्वमा हुने, अझ काङ्ग्रेसले समेत पनि आफूलाई सेन्टर टु लेफ्ट भन्छ अलिअलि होइन, त्यो भने अनुसारले समाजवादी सामाजिक कल्याणको यस्तो नीतिगत अभावका कारणले नै आज जे जति मान्छेको रोजगारीको, जीविकाको, विदेश पलायनको, माइग्रेसनको जे समस्या आएको छ यो त यही हो। यसलाई एड्रेस गर्ने बारेमा तपाईँहरू कति गम्भीर हुनु?
अब हेर्नुहोस्, यो विगतका जुन अनुभव छन् नि, अब विगतका अनुभव र विगतका राजनीतिक दलका गतिविधिले मान्छेमा त्यो आशंका हुनु एकदमै सहज ठान्छु, किनभने त्यो भयो नि त।
स्वाभाविक छ,
तर अब अहिलेको जुन नेपाली कम्युनिस्ट पार्टी बनेको छ नि, यसमा मैले अहिलेसम्म गरेको कुराकानीमा अब त्यो चिन्तनबाट मुक्त हुनुपर्छ भन्ने धारणा एकदमै त्यहाँ बलियो छ। किनभने हामीले विगतका विभाजन पनि भोग्यौँ, भदौ 23-24 गतेको घटना पनि देख्यौँ, भोग्यौँ, राष्ट्रको क्षति प्रष्टै छ। यो स्थितिमा अब त्यसो नगरेर राजनीतिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट र देशको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, कृषि, स्वास्थ्य आदि इत्यादि समग्रतामा अब राष्ट्रलाई निकास दिने गरेर जनताका आकांक्षा, राष्ट्रको आवश्यकता परिपूर्ति गर्ने र चीन र भारत जस्तो देशको बिचमा रहेको नेपाल जुन अत्यन्त संवेदनशील राजनीतिक अवस्थामा छ, यसका कतिपय परिणामहरू पनि देखिन थालेका छन्। यस्तो अवस्थामा अब हामीले नयाँ ढङ्गले सोच्नुपर्छ, नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ। सिद्धान्त त छँदैछ मोटो, त्यसपछि गएर त्यसको नीतिमा, कार्यक्रममा, कार्यशैलीमा सुधारेर परिमार्जित गरेर देशको आवश्यकता अगाडि बढ्नुपर्छ भन्ने बिन्दुमा आज पुगेको मैले पाएको छु।
त्यो छुट्टै कुरा हो।
त्यसकारण म आफै पनि अब मातृभूमि जागरण अभियान नेपाल भने यहाँ गएर तपाईँले अघि भन्नुभयो जस्तो निर्वाचन आउँछ, केही स्थानहरू सुरक्षित गर्ने, कुनै मान्छेले सांसद बन्ने, कसैले मन्त्री बन्ने, त्यो मनस्थितिबाट पूर्ण रूपमा मुक्त हुनुपर्छ। जब देशको राष्ट्रिय स्वाधीनताको अगाडि नै चुनौती छ, यत्रो हामीले देख्यौँ नि, अकल्पनीय नेपालको इतिहासकोमा आजसम्म नभएको घटना हामीले देख्यौँ, क्षतिको हिसाबले हामीले देख्यौँ नि।
न भूतो न भविष्यति भने जस्तो कहिले देखिए।
त यत्रो घटना हुँदाखेरि पनि फेरि राजनीतिलाई त्यही संसदीय निर्वाचनमा त ठुलो कि म ठुलो, तैँले खाने कि मैले खाने, त मन्त्री हुने कि म मन्त्री हुने, यो स्थितिबाट मुक्त हुनुपर्छ भन्ने मान्यता मैले नेताहरूमा अहिले पाएको छु। मेरो आफ्नो पनि भूमिका हो, मैले के मेरो भूमिका मैले आफूले भित्रबाट सोचेको के छु भने अब यो त्यस्तो होइन विगतको जस्तो, अब देशको आवश्यकता बमोजिम जनताको आकांक्षा अनुरूप त्यो युवा पुस्ता होस्, जुनसुकै पुस्ता होस्, आजको प्रतिस्पर्धी विश्वमा नेपालको स्वाभिमान र नेपालको गरिमालाई झुक्न नदिने गरेर जनताका आवश्यकता परिपूर्तिको कुरा पनि छ नि, रोजगारीदेखि थुप्रै समस्या छ, भ्रष्टाचार नियन्त्रण, जीविकाको प्रश्न छ, भ्रष्टाचार नियन्त्रण गर्नुपर्नेछ।
मुख्यत जनताको जीविकाकै प्रश्न मुख्य
त्यसमा केन्द्रित भएर पार्टीको समग्र शक्ति बुद्धि लगाउने र त्यही उद्देश्यको लागि यो निर्वाचन हो, त्यही उद्देश्यको लागि संसद हो, त्यही उद्देश्यको लागि सरकार हो भन्ने कुरातर्फ अब केन्द्रित हुने, नेतृत्वको बिचमा भावनात्मक र कार्यशैलीगत एकता गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो पनि धारणा छ। अहिले नेताहरूमा पनि यो धारणा प्रबल भयो जस्तो मलाई लाग्छ। अब यो कायम भएर जानुपर्छ।
जस रियलाइजेसन छ भन्ने भयो नि त। ठिक छ, यसमा त छुट्टै कुरा गर्ने,
अब त्यो जुन महसुस गर्ने जुन कुरा छ नि, अब त्यसलाई चाहिँ व्यवहारमा देखाउनु पर्यो।
व्यवहारमा कसरी रूपान्तरित हुन्छ बल्ल।
व्यवहारमा देखाएपछि जनतामा जुन त्यो मैले जुन तपाईँले भन्नुभएको छ नि यस्तो हुन्छ यस्तो हुन्छ भन्ने जनता भन्नुभएको छ नि, अब व्यवहारमा देखायो भने जनताले त्यसरी नसोच्लान्।
होइन, हिजो पनि कैयौँ त्यस्ता घटना दुर्घटना भएका त कैयौँ पहिले थिए। अब यो पछिल्लो घटनामा आउँ जस्तो 22, 23, 24 को यो जुन जेनजी विद्रोह चाहिँ भयो, यसको बारेमा कैयौँ आयामबाट टिप्पणी छ। हुन त अब सम्भवतः कुनै बेला हामी माओवादी विद्रोहको बारेमा विश्लेषण गर्दै पनि अनेक अनेक आयामबाट त्यसरी यो धेरै लामो कालसम्म यसको विश्लेषण हुनेछ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि। अब यस कारणले पनि नेपाल नछुट्ने अर्को एउटा आइटम बन्यो। खैर त्यो आफ्नो ठाउँमा छ, तर एउटा यो 23, 24 को घटनालाई बुझ्ने ओलीजीहरूको यो सम्पूर्ण रूपमा प्रतिक्रान्ति हो भन्ने कोण होइन, एउटा यो भयङ्कर ठुलो क्रान्ति हो भनेको छ, क्रान्ति भन्ने नै थाहा छैन। जसले क्रान्ति हो भनेको छ उसलाई क्रान्तिपछि के हुन्छ, क्रान्तिपछि कस्तो व्यवस्था हुन्छ, क्रान्तिले ल्याउने परिवर्तन चाहिँ के परिवर्तन हो थाहा नभनेकाले क्रान्ति भनिराखेको छ होइन। र अर्को चाहिँ बिचको चाहिँ धारामा के देखिन्छ, कैयौँ खालको अन्यल देखिन्छ। एउटा वैदेशिक षड्यन्त्र, भूराजनीतिक षड्यन्त्र होइन, अरूले गराएको प्लटलाई उक्साउँदै त्यहाँ पुऱ्याएर गराएको घटना, वा यो समाजको स्वाभाविक रूपको एउटा सामाजिक विस्फोट सँगसँगै आउन सक्ने अरू पनि जोडिएर आएको भन्ने जस्तो देखिन्छ होइन। तपाईँले जस्तो अहिले पुराना धेरै तपाईँको यसको स्टेटमेन्ट तपाईँले पहिला पनि बताउनु भएको छ, फेरि एकदम सटिक रूपमा भन्नु, तपाईँलाई पोलिटिकल साइन्टिस्टकै सही भएको पोलिटिक्स लदेखि सोसियोलोजीसम्मलाई पनि तपाईँले हेर्ने, त्यसमा तपाईँ एकाडेमिसियन पनि, एज एउटा पोलिटिसियन मात्र नभएर एकाडेमिसियन पनि भएको हिसाबले यो पछिल्लो जे घटना भयो 23, 24 को एउटा विद्रोह नै हो, जुनसुकै कारण तपाईँले जे मान्नु होला। मैले हेर्दाखेरि एउटा विद्रोह हो, तर यो विद्रोह के हो भन्दाखेरि सिम्पली भन्यो लिडरलेस थियो, फेसलेस थियो, त्यस कारणले अनार्की स्वाभाविक थियो होइन। तर तपाईँले कसरी हेर्नुभयो यसलाई?
यो क्रान्ति त हुँदै होइन पहिलो कुरा, र फेरि कुनै सामाजिक परिवर्तनको ठ्याक्कै कार्यक्रम अगाडि राखेर गरिएको त्यस्तो आमूल परिवर्तनकारी त्यो योजनाबद्ध त्यो कुनै एउटा लक्ष्य देशलाई राम्रो गन्तव्य पुर्याउनु गरेको पनि यो देखिँदैन। यसमा के देखिन्छ भने जुन पहिलेको शासन प्रणाली विभिन्न प्रधानमन्त्रीका गतिविधिहरू, सरकारका गतिविधिहरूबाट सिर्जित असन्तुष्टि, शासन प्रशासनमा भ्रष्टाचार, बेथितिबाट उत्पन्न जुन आक्रोश छ नि, त्यसमाथि टेकेर केही मानिसहरूले आफ्ना निश्चित उद्देश्यहरूलाई पुरा गर्नको लागि खेलेको भूमिकाको परिणाम एउटा त्यो देखिन्छ। अर्को कुरा जुन युवाहरूमा बेरोजगारी, लगातारको पलायन, एक प्रकारको निराशा भइरहेका बेलामा सामाजिक सञ्जालमाथि जसरी केपी ओलीजीको नेतृत्वमा रहेको गठबन्धन सरकारले प्रतिबन्ध लगायो, त्यो तत्काल त्यसमा आगो लगाउने एउटा विषय बन्यो। सुशासन, भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जालमाथिको प्रतिबन्ध हटाउने तिनवटा कुरा राखेर जुन युवाहरू आए, मैले यसको गहिरो गहिरो अध्ययन गरेर हेर्नुहोस्, यसको योजना कहाँ कहाँ बन्यो, को को थिए यसका आरम्भकर्ता, त्यो सबै हेर्दाखेरि पछिल्लो दिनको जुन घटना घटेर जे भयो नि, उनीहरूको त्यसमा केही पनि न भूमिका छ उनीहरूको, न उनीहरूको दिमागमा त्यस्तो कुरा छ त्यो सुरु गर्नेहरू।
त्यो बारुद पड्काइदिनका लागि प्लिज। जेनजी भाइ बहिनीहरूको त केही पनि छैन दोष, खास खास
तर भएन जेनजीका पनि खास खास मान्छे त्यो माइतीघरबाट जुलुस निकाल्नेहरू जो थिए, योजना बनाउनेहरू कोठामा बस्ने, त्यो कोठामा बसेर योजना बनाउने मान्छेसँगै कुरा गरेँ तपाईँले, उनीहरूसँगै कुराकानी गरेँ नि, त्यो केही पनि थिएन।
जो जुन अनुमति लिने, जुलुस निकाल्ने,
त्यसैले गर्दा योलाई एउटा कुनै पनि समाजमा ठुलो क्रान्ति गर्न, परिवर्तन गर्नको लागि मानिसहरूले योजना बनाएर यसपछि यो आर्थिक राजनीतिक यसरी जाला भनेर केही पनि थिएन त्यो। त्यसैले क्रान्ति त हुँदै होइन।
हुने कुरै भएन।
तर समाजमा अघि जुन मैले चर्चा गरेँ त्यो कारणले विस्फोटको अवस्था, सरकारका काम कारवाही, कतिपय नेताका काम कारवाहीले सिर्जना भएको थियो। त्यसमा अघि मैले भनेका ती कारणबाट आगो लाग्ने काम भयो। त्यो आगोलाई मजाले दन्दनी बाल्ने अनि आगोमा मजाले आफ्ना चाहिँ आफ्नो आगो ताप्ने काम बाह्य शक्तिहरूले समेत गरे। त्यसैले यो घटनालाई समग्र रूपमा बुझ्दाखेरि त्यसरी हेर्नुपर्छ। त्यो विद्रोह पनि कस्तो खालको विद्रोह भयो भने नि, जनताले निश्चित माग राखेर विद्रोह भने त जस्तो भन्नुहोस्, उदाहरणको लागि फलानु व्यक्तिलाई यस्तो गरियोस् या फलानु कानुनमा यस्तो परिवर्तन गरियोस्, संविधानका यी धाराहरू, विद्रोहको पनि एउटा योजनाबद्ध राजनीतिक भए त्यस्तो हुन्छ नि, होइन?
जस्तो छिमेकको मात्र भन्यो भने शेख हसिना आउट नै थियो बङ्गलादेश, क्लियर होइन?
हो हो हो
त्यो विद्यार्थी कोटाकोबाट सुरु, जो रोजगारी कोटाको सुरु भयो, शेख हसिना आउट नै थियो, गोटाबाया गो आउट नै थियो श्रीलङ्काको।
हो हो
त्यसपछि त्यसले रिप्लेस गर्यो, जुनसुकै रूपमा रिप्लेस गर्यो होइन।
हो हो त्यो पनि थिएन भने, त्यो पनि थिएन।
तर यहाँ त त्यो पनि थिएन नारा त,
त्यस कारणले गर्दा यहाँ के देखिन्छ भने यो विद्रोह पनि कस्तो खालको भने नि, 24 गतिको घटनालाई हेर्दा नेपाललाई दीर्घकालीन रूपमा उठ्नै नसक्ने गरी कमजोर बनाउने, नेपालका शासन प्रशासनका केन्द्रहरूलाई ध्वस्त गरिदिने, नेपालीहरूमा घोर निराशाको स्थिति सिर्जना गरिदिने, त्यो देखिन्छ यहाँ त।
र सम्पूर्ण रूपमा परनिर्भर भन्दै आएको
सम्पूर्ण रूपमा परनिर्भर, सम्पूर्ण रूपमा परनिर्भर र राष्ट्रिय सुरक्षालाई यस्तो देखाइदिने कि तिम्रो राष्ट्रिय सुरक्षा 2 दिन 1-5 घन्टा पनि टिक्दैन भन्ने कुरा प्रमाणित गरिदिने, प्रमाणित गरिदिने, प्रमाणित गरिदिने।
टिक्दैन, अरू कसैको दयामा वा निगाहमा
त्यसकारण युवा मस्तिष्कमा पनि अहिले मैले सुने त कतिपय युवाहरू, म कहाँ आएको युवाहरूबाटै सुने मैले, कस्तो हालिदिने दिमागमा भने अब कुनै शक्ति राष्ट्रको पछि नलागिकन हामी बाँच्न पनि सक्दैनौँ, हामी केही पनि गर्न सक्दैनौँ भन्ने पार्दैन।
त्यो
यो यस्तो देखिन्छ त्यो घटनालाई। मैले विश्लेषण गरेर प्राज्ञिक दृष्टिकोणबाट मैले विश्लेषण गरेर हेर्दा यसका यस्ता बान्कीहरू देखेँ क्या मैले, हेर्नुहोस्। र यसबाट धेरै ठुलो शिक्षा राजनीतिक दलका अहिले जुन ठुला नेताहरू, ठुला राजनीतिक दल, देशभक्त बुद्धिजीवी, यो पङ्क्तिले यसबाट धेरै ठुलो शिक्षा लिएर त्यो घटनालाई समग्रतामा एकदमै गहिरो गरेर विश्लेषण गरेर त्यसबाट पाठ सिकेर आगामी दिनमा राज्य सञ्चालन, अर्थतन्त्रको निर्माण, संस्कृतिको सुरक्षा, शिक्षा, स्वास्थ्य, परराष्ट्र नीति आदि इत्यादि सञ्चारका क्षेत्रमा गर्नुपर्ने काम के हो भनेर नयाँ ढङ्गले सोच्नुपर्ने गरी त्यसले झकझकाएको चाहिँ अवश्य छ।
ठ्याक्कै यसैमा जस्तो आजको त्यो दिनको भनौँ 23-24मा वा यो पछिल्लो समय 25 भनौँ न, अझ इङ्ग्लिसले भन्दा सन् 1925 को नेपालले हामी कहाँ भूराजनीतिक भन्दाखेरि भेग भयो क्या, अझ चिनाउने भनेको चीन, भारत र पश्चिम अमेरिका सहितको पश्चिमी शक्ति होइन। त्यो यो तिनवटा मध्ये कुनैलाई यो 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 सम्पूर्ण रूपमा चाहिँ फला पार्ने गरी यसलाई एकपटक चाहिँ नसुताएसम्म भएन भन्ने कुन शक्तिले के कारणले महसुस गर्यो
अनि यसमा हेर्नुहोस्, अहिलेसम्म जे तथ्यहरू आएका छन् नि यसमा प्रमुख रूपमा पश्चिमी जगतको भूमिका छ भन्ने कुरा प्रश्न नै भइसक्यो प्रमुख रूपमा। अब तर आफ्नो छिमेकी भएको हुनाले र भारतसँगको 1950 को सन्धिदेखिको जुन अवस्था छ हाम्रो, त्यसले कारण गर्दा पछिल्लो चरणमा भारतको पनि भूमिका देखिन्छ त्यहाँ। र चिनको राजनीतिक रूपमा र प्रत्यक्ष देखिने गरी यो सरकारको निर्माण होस् वा यी गतिविधिहरूमा कुनै त्यस्तो भूमिका देखिँदैन, घटना र तथ्यहरूले त्यो देखाउँदैन। त्यस कारणले गर्दा नेपालमा सामरिक दृष्टिकोणबाट चीन, भारत, अमेरिकाको जुन अहिले प्रतिस्पर्धाको अवस्था जुन छ, रुस पनि भन्नुपर्छ कि त्यसमा। अब अमेरिकासँगै युरोप भएको हुनाले युरोपियन युनियन त्यहाँ टाँसिन्छ, जापान
भने रुस चाहिँ अब चिनको पक्षमा छ भनौँ न,
पनि केही हदसम्म उतै टाँसिन्छ होइन।
उतै टाँसिन्छ,
त्यसकारण छिमेकीको दृष्टिकोणले चीन, चीनसँग रुस पनि, अनि भारतको आफ्नो छुट्टै खालको यहाँ भूमिका र आफ्नो हित साधनाको उसको आफ्नो रणनीति, आफ्नो कुटनीति छ।
छँदैछ,
यी सबैको यो प्रतिस्पर्धाको खेलमा नेपाल पहिलो पटक केन्द्रमा आए जस्तो अनुभूति भदौ 24 गतिको 23-24 गतिको घटनाले सबैलाई गराएको हुनुपर्छ जस्तो लाग्छ। कोही व्यक्ति भन्छन्, कतैले बुझेर पनि भन्न चाहँदैनन्, कतैले चपाएर भन्छन्, त्यो बेग्लै कुरा हो।
कोही भन्दैन।
अब त्यस्तो स्थितिमा अब त्यसैले नेपाली कम्युनिस्ट पार्टी जस्तो पार्टीले र कुनै पनि देशभक्त व्यक्तिले यो स्थितिमा नेपाललाई पर्न नदिनुको लागि जुन हामीले संविधानकै कुरा गर्ने हो भने पनि स्वतन्त्र परराष्ट्र नीति भनेका छौँ, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नताका मान्यता र विश्व शान्तिको मान्यतामा हाम्रो परराष्ट्र नीति राष्ट्रिय हितलाई सर्वोपरि राखेर चलाउने भनिसकेपछि त्यो व्यवहारमा होइन, त्यो त ओझेलमा छ अहिले।
भनेको छौँ। तर हामीले व्यवहार के गरेका छौँ? के त व्यवहार के गरेका छौँ?
अब अहिले हेर्नुहोस्, अन्तरिम सरकारको कुरा गर्छु म, यससँग गाँसो अलिकति यो घटनासँग यो बुझ्नु पनि एकदमै जरुरी छ, यो सबै जोडेर हेर्नुपर्छ। संविधानमा त्यो लेखेको छ। अब शुशीला कार्कीजीलाई बधाई कसले दिने भन्दाखेरि दलाई लामाले, हेरौँ त कति गम्भीर। अनि दलाई लामाले त दियो होला बधाई, तर त्यसले बधाई दिँदाखेरि त्यो कुरामा चुप्प गरेर मौन साध्ने शुशीला कार्कीजीलाई नेपालको संविधानको धारा 51 डको अघि मैले चर्चा गरेको त्यो परराष्ट्र नीतिको त उहाँ त सर्वोच्च अदालतको प्रधान न्यायाधीश, त्यो संविधान त पढेकै होला नि, तर उहाँको मौनता किन? भनेपछि नेपाल कस्तो अप्ठ्यारो र असहज स्थितिमा छ भन्ने कुरा यो 23, 24 र त्यसपछिका घटनाक्रम र सरकारका गतिविधिबाट हेर्नुहोस् छर्लङ्ग भएको छ। अब यो कुरालाई बुझेर, मनन गरेर, विश्लेषण गरेर नेपाली जनतालाई यसबारेमा सचेत गराएर, आफ्नै पार्टी पङ्क्तिलाई पनि यसमा एकदमै सचेत गराएर बलियो शक्ति निर्माण गर्ने हो भने यस्तो कुरालाई रोक्न सकिएला। होइन भने त मैले अघि भने दोहोऱ्याउँ, अगाडिका दिनहरू अझै कठिन कठिन।
ठिकै। अब यसमा अझ एउटा जुन बाह्य शक्तिको भन्दा र यहाँ ओलीजीका विभिन्न आएका, हामी मैले बढी टिप्पणी नगरिकन भन्दा ओलीजीले पछाडि र ओलीजीको प्रहरी प्रमुखले दुईजनाको स्टेटमेन्ट बडा क्याटेगोरिकल्ली आयो र ओलीजीले यो सम्पूर्ण मलाई केही थाहा थिएन, यसो 5-7 जना 5-7 हजार आउँछन्, त्यस पछाडि जान्छन्, त्यस पछाडि केही पनि नगर्ने, बल प्रयोग नगर्ने, के गर्ने भनेको थियो, त्यस कारण मलाई केही पनि थाहा थिएन भन्ने एकातिर, अर्कातिर चाहिँ सेना र सेक्युरिटी प्रमुख, सुरक्षा प्रमुखहरूले आएर तैँले राजीनामा गर्न भनेपछि म मर्ने कि राजीनामा गर्ने भन्दाखेरि राजीनामा गरेर सेनालाई उसैले हेलिकप्टरमा लगेर मेरो जिउ जोगाइदियो, आशय शब्दले त्यसरी नभन्नु, उहाँले त्यसरी भनेको। तर आएका सूचनामा के देखिन्छ भने बिहान 9:30 बजेदेखि चारवटै सुरक्षा प्रमुखहरूले गएर तपाईँले राजीनामा नगरेसम्म कुनै पनि कुरा शान्त हुन सक्दैन भनेर क्याटेगोरिकल्ली प्रधानमन्त्रीलाई भनेको। र ठ्याक्कै त्यसैलाई मैले कहाँ रिलेट गरेको भने 10:47 24 गतेको 10:47 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको ट्विट आउँछ के भनेर भने उनी अघिल्लो दिन 23मा बाहिर थिए, 8 सेप्टेम्बरमा बाहिर थिए, राति आए, राति आएर उनको सेक्युरिटी क्याबिनेटको मिटिङ बसे र सेक्युरिटी क्याबिनेटको मिटिङले नेपालको बारेमा गम्भीरतापूर्वक छलफल गर्यो र प्रधानमन्त्री नरेन्द्र मोदीलाई ब्रिफिङ गर्यो र नरेन्द्र मोदीले नेपाललाई आवश्यक पर्ने सबै सहयोग गर्ने र उत्पन्न हुने सङ्कटका बारेको निर्देशन दिए भनेर 10:47 ट्विट गर्छन् होइन। तर यहाँ त 10 त्यो बेलासम्म 1 बजेसम्म केही पनि थाहा हुँदैन भने के हो?
हेर्नुहोस्, यो जुन तपाईँले कुरा उठाउनुभयो नि, यो धेरै गम्भीर कुरा हो। केपी ओलीजीले प्रधानमन्त्री भएर, म पनि त गृहमन्त्री रक्षा मन्त्री मान्छे हो नि, मलाई पनि त जानकारी छ नि।
यो रक्षा मन्त्री हुन् हो,
ल उहाँलाई पहिले भनेन रे, एकछिन मात्र, एकछिन नेपालको सुरक्षा प्रणालीबाट, गुप्तचर प्रणालीबाट उहाँलाई जानकारी भएन, ल मानिदिउँ।
यो ठिक छ, भएन, ठिक छ,
तर त्यसको त्यो घटना घटेको त देख्नुभयो नि त उहाँले आफ्नै आँखाले।
जल्दी आँखाले
होइन, म अब यो उहाँले जे भन्दै हुनुहुन्छ नि यति गैर जिम्मेवार, साँच्चीकै भन्ने हो भने अत्यन्त अयोग्य मान्छेले मात्रै यस्तो शब्द निकाल्ने हो, गैर जिम्मेवार र अयोग्यले। पहिले थाहा भएन रे।
ठिक छ।
एक त उहाँ सर्वज्ञानी, सर्वज्ञाता, मैले सबै थाहा छ भन्नुहुन्छ, उहाँले कसरी केही पनि सुनेको नपाउने उहाँ कस्तो प्रधानमन्त्री।
त्रिकालदर्शी उहाँ त
म पनि त गृहमन्त्री हुँदा कति कुरा अन्दाज गर्थेँ, कति अनुमान गर्थेँ, कति समाजमा के हुँदैछ, सञ्चार माध्यम पनि त पढिन्छ नि।
गेस्टहरूले लबजले नि बुझिन्छ नि अहिले त।
राष्ट्रिय सुरक्षाका अवयवले नदेलान्, समाचार माध्यम पढिँदैन, मान्छेको गतिविधि थाहा हुँदैन, त्यो सबभन्दा अग्लो उचाइमा बसेर हेरिँदैन देशलाई। पहिलो त त्यसैमा त्यो जनतालाई ठग्ने शब्द बाहेक त्यो केही पनि होइन एउटा कुरा। दोस्रो, ल उहाँलाई थाहा भएन। 23 गते त्यत्रो घटना घटिसकेपछि म यहीँबाट भन्न चाहन्छु, राष्ट्रिय सुरक्षा परिषद छ नि, केन्द्रीय सुरक्षा समिति छ नि, तिनका बैठक किन भएन? किन भएन? मैले गृह मन्त्रालयमा छँदा र राष्ट्रिय सुरक्षा नीति बनाउने क्रममा रक्षा मन्त्रालयमा छँदा राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएको म आफै भएको, मैले बोलाउन आग्रह गरेको छु। गृहमन्त्री छँदा मैले राष्ट्रिय सुरक्षा समितिका बैठक पटक पटक बोलाएको छु। घटना कुनै पनि हुने लक्षण देख्ने बित्तिकै या घटना भइसकेपछि पनि बोलाएको छु। उहाँले किन बोलाउनु भयो? एक, ल 23 गते बोलाउनु भएन, सामान्य होला, यत्तिकै होला, अब मान्छे मरे मान्छे चुप लाग्लान् भनेर उहाँले एकदम गलत त्यो सोच्नु भरे एकछिन, त्यो सोच्नु नै त्यो कुनै विवेकशील मान्छेले सोच्ने कुरा होइन।
छोडिदिनु भयो एकछिन।
त्यस्तो त्यतिका मान्छे मरिसकेपछि मान्छे चुप लाग्छन् भनेर सोच्छ कसैले? एकजना मान्छे मर्दा त कत्रो तनाव हुन्छ होइन?
होइन, त्यति त्यही बेलुकै भन्यो भने ठुलो उथल पुथल भएको छ नि, काङ्ग्रेसका पदाधिकारीहरूको बैठक, गृहमन्त्रीको राजीनामा अनेक अनेक गरेको छ।
त्यत्रा युवा अनि सुन, अनेक भएको छ। गृहमन्त्रीले राजीनामा दिनुभएको छ होइन?
राति 12:30 1 बजेसम्म विदेशी दूतहरूको प्रधानमन्त्री र शेरबहादुर देउवा कहाँ दौडा दौड सबै त भएकै छ।
अब सबै भएकै छ।
ल अनि ल 23 गतेको त्यत्रो भइसकेपछि 24 गते बिहानदेखि नै म त त्यसको प्रधानमन्त्री, मैले टेलिभिजनमा मैले देखेको छु विभिन्न सहरहरूमा देशका टेलिभिजन आइरहेछन् साथीहरूका, यहाँ यति जुलुस निस्क्यो, यहाँ यस्तो हुन थाल्यो, यति उग्र छ, देशभरि भइरहेछ। अनि उहाँ त एक बजेसम्म त प्रभावकारी रूपमा नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अघिल्लो दिन बैठक बोलाउनु भएन। अनि 24 गते बिहान उहाँले राष्ट्रिय सुरक्षा परिषदको बैठक किन बोलायो? राष्ट्रिय सुरक्षा परिषदको बैठक बोलाएर अब देशमा तोडफोड जे जति भयो अरू छानबिन त होला, तर क्षतिबाट देशलाई जोगाउनुको लागि सम्पूर्ण रूपमा सुरक्षाकर्मीहरूलाई त्यसको जिम्मा लिने नेपाली सेना लगायत र राष्ट्रिय सुरक्षा परिषदले निर्णय गरेर मन्त्री परिषदको त के भएर मन्त्री परिषद कोठामा बसेर अनुमोदन गर्ने हो।
त्यो कुरै के गर्नु,
अनुमोदन गरेर राष्ट्रपतिलाई दिएको भए राष्ट्रपतिले त म परम सेनाधिपति हुँ, म गर्दिनँ भन्ने चित्त हुँदैन।
त्यो त कुरै थिएन, कुरै थिएन।
अनि ल कल्पना गरौँ हामी देशव्यापी रूपमा राष्ट्रिय सुरक्षा परिषदले निर्णय गरेर नेपाली सेनाको नेतृत्वमा सबै सुरक्षाकर्मीले मैले गोली हान्नुपर्छ भने आयो नि, फेरि सडकमा आएर उनीहरूको शक्ति मात्रै प्रदर्शन भएको भए के हुन्थ्यो?
सेना परिचालन भयो, वैधानिक रूपमा सेना परिचालन भयो भन्ने मात्र आदेश आएको भए सडकमा मान्छे आएको रहन्थ्यो कि रहँदैन थियो?
कल्पना गरौँ त, कल्पना गरौँ त के हुन्थ्यो? त्यसकारण मैले त राज्य प्रणालीले म आफै ती संस्थाहरू चलाएको व्यक्ति भएको हुनाले सेनालाई पनि कुनै बेला मैले रक्षा मन्त्रीको हैसियतबाट निर्देशन गरेको हुनाले जे जति कुरा तत्कालीन प्रधानमन्त्री ओलीजीले गर्नुभयो अत्यन्त गैरजिम्मेवार, अत्यन्त यदि उहाँले मैले सकिनँ मैले बुझिनँ भन्यो भने त्योभन्दा असक्षम व्यक्ति कोही हुनै सक्दैन। त्यस्तो व्यक्तिलाई कुर्सीमा बस्ने नैतिक अधिकार एक क्षण पनि हुँदैन, त्यो हुनै सक्दैन।
ठ्याक्क अझै यसमा मैले के जोडेको भने मोदीको ट्विटलाई आजको यति खुला व्यवस्था होइन, इन्डियाको एम्बेसी छ, एम्बेसडर छ, हरेक दिन एम्बेसडरसँग भेट हुन्छ, एजेन्सीहरू सारा चिज छन्। र भारतीय प्रधानमन्त्री मोदीको अर्को इन्ट्रेस्टिङ 11 वर्षमा कुनै पनि देशको बारेमा, इभन बङ्गलादेशको हुँदाखेरि पनि सुरक्षा क्याबिनेटको मिटिङ बस्यो भन्ने कुनै ट्विट छैन प्रधानमन्त्री मोदीको। र श्रीलङ्काको घटनामा पनि मैले त्यो बेलाको पनि चेक गरेँ, त्यहाँ पनि ट्विट छैन। नेपालको घटनामा जब भारतको प्रधानमन्त्रीले नेपालको बारेमा ट्विट भयो भन्ने त त्यहाँ मोदीजीका अगाडि पछाडि ल्यापटप बोकेर दुखेर दुई चारजना तपाईँ हाम्रो पनि साथीहरू छन् नि, ती साथीहरूले पनि भन्यो ती त हेर्दा हुन् सायद, त्यो जानकारी नहुने त भएन। त्यो भन्ने बिट्विन the टाइमसम्म पनि कैयौँ कुरा त हुन्छ होला नि दुई देशको बिचमा।
म यसैमा एउटा त्यसैले मैले एउटा गम्भीर आशंका छ, हेर्नुहोस्, म अघि यो कुरा जोड्न लागेको थिएँ।
हो,
भारतसँग 1950 को सन्धि हाम्रो कायमै छ होइन, नेपालीहरूको भारतीय सेनामा भर्ती छ। एक देशको प्रधान सेनापति अर्को देशको समानार्थ मानार्थ प्रधान सेनापति हुने भन्ने त्यो कुनै देशमा नभएको नहुने कुरा गरिएको छ, त्यो पनि छ।
मानार्थ प्रधान हामी कहाँ चलन छ, चलन छ यथावत
त्यही त त्यो पनि गरिएको छ। त यो सन्दर्भमा छिमेकी देशको एउटा प्रधानमन्त्रीले आफ्नो देशको सुरक्षा मन्त्री सुरक्षा सम्बन्धमा मन्त्री परिषदको बैठक गरेर त्यस्तो ट्विट सार्वजनिकमा भनिसकेपछि अनि ओलीजीलाई थाहा नहुनु भनेको नै, ओलीजीलाई त्यो कुरा थाहा भएन, ओलीजीले त्यसमा मतलब राख्नु भएन वा उहाँले ध्यान दिनु भएन भन्ने कुरा त्यो कल्पना गर्न सकिन्छ?
पब्लिकली क्याबिनेटले कति संवेदनशीलता, कल्पना,
उहाँले यदि प्रधानमन्त्री भएर त्यो गर्नु नगर्नु भनेको के हो त? हेर्नुहोस्, मैले राजनीतिक शब्दमा भन्नै पर्छ, कानुनको शब्दमा पनि भन्नै पर्छ, अत्यन्त गैरजिम्मेवार, नालायक, असक्षम बाहेक त्यो कुनै पनि व्यक्तिले भन्नै पर्छ।
राष्ट्रघात भने त यही होला नि।
त्यसकारण मैले के भनेको छु भने नेपालको कानुन बमोजिम कुनै पनि पदाधिकारीले गर्नुपर्ने काम नगर्यो भने पनि कानुन लाग्छ, कानुन लाग्छ।
हो, अच्छा,
सिमानामा कसैले आक्रमण गर्यो, म गृह रक्षा मन्त्री छु, मैले केही पनि गरेन भने मैले कठघरा उभिनु पर्दैन, त्यो सेनालाई मैले आदेश दिनँ, मैले भनेको छैन भनेर म सुख पाउँछु। त्यसैले गर्नुपर्ने काम नगर्यो भने पनि कानुन लाग्छ, नगर्नुपर्ने काम गर्यो भने पनि कानुन लाग्छ।
गर्यो भने कानुन ठिक्कै यही।
त्यसकारण म यो राजनीति र कानुनको विश्वव्यापी स्थापित मान्यता र संसदीय प्रणालीको त झनै बलियो मान्यताको आधारमा म स्पष्ट रूपमा के भन्न सक्छु भने ओलीजी र त्यो बेलाको मन्त्री परिषद यी सम्पूर्ण घटनाको लागि पूर्ण रूपमा जिम्मेवार छ। यदि यो देशमा नि अहिलेको जुन सरकार छ नि, यो सरकार साँच्चीकै सरकार जस्तो अलिकति मान्छे गम्भीर, अलिकति अनुभवी, राष्ट्रप्रति अब एउटा यस्तो घटना घट्यो के गर्ने भन्ने भएको भए त्यो छानबिन तत्काल भएर यो कानुन उल्लङ्घन गरेको भइसक्नु पर्थ्यो।
तर यहाँ त
ठ्याक्कै यहीँनिर भनेको जस्तो आज सम्भवतः ओलीजीको साइडबाट वा आम मान्छेले नि हेर्ने भनेको बजारमा सुनिन्छ नि, 46 सालको जनआन्दोलन भयो, कहाँ चाहिँ मरिचमानलाई चाहिँ निरञ्जन उसलाई त्यो कारवाही भयो, त्यसपछि कहाँ 62-63को जनआन्दोलन भएपछि त्यो बेलाको ज्ञानेन्द्रको क्याबिनेटलाई तिनीहरूलाई कहाँ कारवाही भयो होइन। त्यसकारण केही हुन्न, यो त केही कुरा होइन भनेर जसरी पन्छिने कुरा र यो अहिले जुन अपराध भयो नि, जुन 76 जना मानिस मारिए, जुनसुकै कारणले मारिए पनि, तर त्योभन्दा मान्छे मारिए आफ्नो ठाउँमा छ, त्यो कहिल्यै फिर्ता हुन्न अहिले जुन रेटोरिक बनाउन खोजे जस्तो। तर त्योभन्दा पनि जुन विध्वंस मचाइयो नि, यो विध्वंस त कहिल्यै नै हुन्न छन्, हुने ठाउँ पनि बाँकी नराखिकन विध्वंस गरियो होइन। यस्तो कुराबाट नि उन्मुक्ति पाउनुपर्छ, मैले आफ्नो नालागी ढाकछोप गर्न उन्मुक्ति पाउनुपर्छ भनेर आज ओलीजी जे भन्दै हुनुहुन्छ नि, यो कति यो मानिसलाई हेपेको हो कि के हो? यो हाम्रो सोसाइटी नै यस्तै बनिया हो कि?
यो गैर जिम्मेवार चरित्र हो, भनाइ हो। संसदीय प्रणालीमा त त्यस्तो चरित्र त्यस्तो भनाइको कल्पना गर्न सकिँदैन। जहाँसम्म 46 साल र 62 63को कुरा छ, 46 सालभन्दा अगाडि जनउत्तरदायी सरकार भएन, प्रधानमन्त्री भएन, जिम्मेवार भएनन् भनेर त बहुदल ल्यायो त।
भएन हो, दलहरूको व्यवस्था
अनि उति बेला मरिचमान या कुनै चाहिँ अमुक व्यक्ति जसलाई फाल्न पर्यो, जिम्मेवार भएनन्, जनउत्तरदायी भएनन्, जनताको भावनाको प्रतिनिधित्व गरेनन् भनेर परिवर्तन गर्ने।
भन् फाल्नु।
अनि आज उनीहरूले त्यसो गरे हुनाले मैले त्यही गरेँ भन्यो भने अनि के खानालाई यो बहुदल र गणतन्त्र ल्याएको प्रश्न उठ्छ उठ्दैन? म यसै एउटा कुरा जोड्छु, साह्रै महत्त्वपूर्ण कुरा। यो कस्तो चरित्र हो भने नि, अहिले मध्य प्रदेशमा त्यो त्यहाँको प्रदेश प्रमुखले होटलमा गएर एउटा मुख्यमन्त्री, त्यो पनि नेकपा एमालेसँग सम्बद्ध छ भनेर म चरित्रसँग जोड्छु, अब जिम्मेवारसँग जोड्छु, हेर्नुहोस् होइन।
ठ्याक्कै अस्तिको एमालेको ओलीजीकै कार्यक्रम
अनि एउटा होटलमा गएर शपथ लिएछ। कल्पना गर्नु, सोचौँ है, राज्य व्यवस्थाको बारेमा सोचौँ। अनि अहिले के भयो, त्यहाँ चाहिँ मध्य प्रदेशको संसदमा सभामुखको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउँदा सभामुखबाटै आफै मान्छे लगाएर त्यहाँ कुटाकुट दङ्गा फसाद यस्तो भइरहेछ कि त्यही मध्य प्रदेश जहाँ संहिताको चर्को नारा देखियो, त्यही मध्य प्रदेशले के प्रमाणित गर्दैछ भने यो संहिता तुरन्त खारेज गर भन्ने किसिमको आधारहरू निर्माण गर्दैछ।
बाँकी सबै एकातिर भयो, जुन परिस्थिति बनाउँदैछ
हेर्नुहोस्, सुन्नुहोस् है। भनेपछि यो कस्तो हो भने नि, त्यो त्यहाँको चाहिँ प्रदेश प्रमुख अहिले ओलीजी निकट हो, सभामुख पनि त्यही, अनि त्यहाँ
एमाले हो, एमाले, अनि अहिले मुख्यमन्त्री गरिएको पनि एमाले,
अनि त्यो मुख्यमन्त्री पनि एमालेकै। जुन त्यो यहाँ माथिको जुन यो गैर जिम्मेवार चरित्र मैले गरेर मलाई थाहा छैन भन्ने जस्तो त्यो कुरालाई कायम राख्दाखेरि, त्यो कुरा महसुस नगर्दाखेरि त्यसको परिणाम त मध्य प्रदेशमा ठ्याक्कै एउटै हेर्नुहोस्, ठ्याक्कै एउटै चरित्रको एउटै शैलीको हो।
यो ठ्याक्कै प्याटर्नै एउटै।
यदि यो शैली, यो तरिका, यो प्रणालीमा रहिरहने हो भने आज मध्य प्रदेशमा भयो केन्द्र देशव्यापी देश धुलो हुने, कुनै मान्यता छैन, मूल्य छैन, संसदीय प्रणाली किन ल्याएको, लोकतन्त्र किन ल्याएको, उत्तरदायित्व भनेको के, जनउत्तरदायी नेता भनेको के, यसको कुनै आदर्श मूल्य मान्यता नरहेर ध्वस्त गरेपछि नेपाल राष्ट्र रहन्छ। त्यसकारण त्यस्ता भनाइहरूलाई समाप्त नगर्ने, त्यस्ता भनाइहरूलाई विस्थापित नगर्ने हो भने हेर्नुहोस् राष्ट्रको दीर्घकालीन सुरक्षा हुनै सक्दैन नि।
ठ्याक्कै यसैमा गभर्मेन्ट मैले जस्तो केही सुरक्षाकामा बसेका त्यसका विज्ञ एक्सपर्टहरूलाई कुरा गर्दाखेरि उनीहरूले कतिपयले अनएयरमा बोल्न नचाहे पनि अफ एयरमा के बताए भने जुन ओलीजीले भनेको सम्पूर्ण 100% झुटो भन्ने कुरा त त्यो चैत 15 भन्दा पहिल्यैदेखिबाट नेपाली सेनाले बङ्गलादेशको मोडेलमा केही न केही यहाँ हुने काम यस्तो यस्तो गतिविधि हुँदैछ भनेर ओलीलाई मात्र होइन, हामीले पहिला बोल्दा के भन्या होला भन्थ्यौँ, अहिले पछि मैले बोल्दा के बुझेँ अहिले भने यो प्रचण्डले बङ्गलादेश बङ्गलादेश भनेर बोलिराख्नुहुन्थ्यो नि, त्यो चाहिँ नेपाली सेनाले प्रचण्ड प्रधानमन्त्री हुने बेलामै ब्रिफिङ गरेर रहेछ, मैले सेक्युरिटीबाट थाहा पाएको। र पछि जब त्यही कुरा फेरि ओलीजीलाई भन्न थाल्दाखेरि उहाँले त्यसलाई सुन्नै चाहनु भएन, सुन्न नचाहिसकेपछि त बताउने कुरा भएन, त्यसले गर्दा हामी यहाँ आयौँ। र अहिले तिनै सेक्युरिटीका विश्लेषकहरू, ती पुरा पूर्व सेक्युरिटी प्रमुखहरू, अधिकारीहरूले के भन्छन् भने यो पहिलो सेकेन्ड आउन बाँकी छ भन्दैछ र धेरै चाँडो। तपाईँ के देख्नुहुन्छ अहिले?
होइन, मैले त्यही ठ्याक्क अघि नै पनि एउटा सङ्केत गरेँ, नेपाली काङ्ग्रेसका प्रवक्ताले दिनुभएको अन्तर्वार्ता सुने मैले केही दिन अगाडि कुरा मात्रै। उहाँले एकदमै स्पष्ट शब्दमा के भन्नुभयो भने यो घटना घट्नुभन्दा केही अगाडि एकजना जानकारी व्यक्तिले उहाँले समय नदिँदै साह्रै आग्रह गरेर गएर यस्तो यस्तो घटना घट्दैछ, यस्तो अप्ठ्यारो स्थिति हुँदैछ भन्दाखेरि साफसँग हप्काएर यस्तो कुरा लिएर आइन्दा नआउनु भनेर भन्यो भनेर नेपाली काङ्ग्रेसको प्रवक्ताले अन्तर्वार्ता दिनुभएको छ। एक अर्को तपाईँले सुरक्षा प्रणालीबाट, खास गरी नेपाली सेना लगायतका प्रणालीबाट नेपाल त्यस्तो अप्ठ्यारो स्थितिमा हुँदैछ भन्ने जुन कुरा छ नि, यो त प्रधानमन्त्रीसँग कुरा उहाँले सुन्न चाहेको भन्नुभयो तपाईँले, होइन?
हजुर, हो, त्यो सकिएलो,
म त कुनै राज्यको प्रणालीमा छैन, कुनै दिन थिएँ, अलिअलि दुई चारजना साथीहरू चिनेको जानेको भरमा मैले विश्लेषण गर्दा मैले स्वयं पटक पटक राष्ट्रमा यस्तो खालको गम्भीर स्थिति ल्याउने अवस्था हुँदैछ भनेर मैले बोलेको छु सार्वजनिक रूपमा।
त्यो छुट्टै कुरा हो।
र मैले के पनि थाहा पाएको छु भने विभिन्न तपाईँ जस्तै मान्छेले अनौपचारिकबाट सुरक्षा प्रणालीबाट नेपाली सेना सहितले प्रधानमन्त्रीलाई देशको एकदमै अप्ठ्यारो अवस्था नेपालको स्वतन्त्रता स्वाधीनतामा समेत आँचाउन सक्ने यदि बुद्धि पुर्याएनन्, आफ्ना कुराहरूलाई महसुस गरेन, राष्ट्रिय एकता कायम गरेन भने त्यो स्थिति आउन सक्छ भन्ने कुरा उहाँलाई भनिएको थियो। उहाँलाई त्यो कुरा भन्दाखेरि उहाँले त्यसमा उल्टो खुसी होइन कि आक्रोश जस्तो उहाँले गर्नुभएको थियो भन्ने कुरा त मैले पनि धेरै ठाउँबाट मैले सुनेको छु, हेर्नुहोस् हो। त्यस कारणले गर्दा यो मैले थाहा पाइनँ, मलाई सूचना भएन, मैले बुझिनँ भन्ने कुरा एक त मैले 23 र 24 गतेको घटना घट्दा किन गर्नु भएन, मैले अघि भनिसकेँ, पहिले त थाहा पाएन, थाहा पाएन।
त्यो अलग अलग कुरा भइसक्यो।
यो सबै नक्कली कुरा हो, यो नक्कली कुरा हो। र यो के हो त भन्नुहुन्छ नि, कहिलेकाहीँ कस्तो हुन्छ भने व्यक्ति आफ्नो स्वार्थको दास बनेपछि,
र अहङ्कार
सत्तालिप्सा र अहङ्कारको घोडा चढेपछि एक त उसले भएको स्थितिलाई पनि स्वीकार गर्दैन एक, दोस्रो त्यसपछि पनि अझ आफ्नो त्यही चरित्र, त्यही अहङ्कार, त्यही चरित्र कायम राखेर उसले अहिलेको स्थितिलाई पनि सुध्रिन दिँदैन, भविष्यको अवस्थालाई पनि सुध्रिन दिँदैन।
त्यही नै ठिक थिए,
त्यसकारण यस्तो चरित्रबाट हेर्नुहोस्, आजको नेपाल, आजको राजनीतिलाई बाहिर ल्याउनु यो राष्ट्रको हितको लागि एकदमै आवश्यक र अपरिहार्य छ। त्यही कारणले पनि नेपाली कम्युनिस्ट पार्टीले अब त्यो भूमिका खेल्नुपर्छ। सबै देशभक्त प्रगतिशीलहरू र यो राष्ट्रको चिरकालीन अस्तित्व चाहनेहरू अब नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुपर्ने एकदम आवश्यकता देखियो, आबद्ध हुनुपर्छ। अब एमालेमा पनि ठुलो देशभक्तको पङ्क्ति छ, म आफै त्यहाँ काम गरेको, कयौँ मेरा साथीहरू पनि हुनुहुन्छ। तर त्यहाँ चाहिँ त्यो पार्टीलाई जनताको बहुदलीय जनवादको माला जप्न लगाउने, तर मान्छेलाई बोल्नै नदिने, अब हुँदा हुँदा महाधिवेशन पनि तिमीहरू गर, मैले भन्छु सिधो।
त्यो पनि अब मैले भाषण गरिदिन्छु,
अब हो यो स्थितिबाट अब त्यहाँको साथीहरूले पनि सोच्नुपर्छ र सम्पूर्ण देशभक्तहरू हिजोदेखि एउटा प्रगति र सामाजिक रूपान्तरणको लागि काम गरेका मान्छेहरू एक ठाउँमा आएर यो अघि हामीले जुन चर्चा र विश्लेषण गऱ्यौँ, बाह्य हस्तक्षेप, यहाँभित्रको गडबडी, भोलि आसन्न तपाईँले अघि तपाईँले भने त्यसलाई म भन्छु, अहिले जे यसको प्रथम चरण भयो, यो दोस्रो चरण त्योभन्दा पनि खतरनाक हुन सक्ने।
त्यसमा अझ म आउँछु कमेन्ट।
मैले त्यसैले यो एकीकरणकै बेला भनेको छु, यदि हामी एकताबद्ध भएर एउटा बलियो शक्ति बनाएनौँ भने अहिले हामीले घरमा आगो लागेको सामना गऱ्यौँ, छेपास्त्र सामना गर्ने दिन आउँदैछन् भनेर त मैले सार्वजनिक रूपमा मैले तपाईँले भनेको दोस्रो कुराको सङ्केत गरेँ मैले।
त्यहाँ पब्लिकली पनि तपाईँले अस्ति त्यहाँ तपाईँले भन्नुभयो। र अर्को अझ कमेन्ट, जस्तो यति नै बेला जुन नेपाल पहिलेदेखि भूराजनीतिक एउटा एकाडेमियामा चाहिँ नि एउटा बुद्धिविलास जस्तो छलफलको विषय हो भन्ने सिरियसली नलिने, त्यसैको दुर्भाग्य त अहिले हामीले भोग्यौँ होइन। जो जो शासकमा बसे, शासनमा बसे, जस्तो ओलीजीलाई भन्दा तपाईँ हामी जस्ता थुप्रै मान्छेले चाहिँ यो खतरा हुँदैछ है, यस्तो गरियो भने भन्दाखेरि त्यो त त्यो हेर्न सुन्न महसुस गर्न कुनै नसोचेकै कारणले यो दुर्भाग्य भयो। र अझ कसैको सुन्दै थिएँ उहाँकै क्याबिनेटका एकजना मन्त्रीको त हाम्रो 2/3 जनताले निर्वाचित गरेको हामीलाई किन हटाएको, उहाँ हटेर फालिसक्यो, जिउ जोगाउने बेला जिउ क्यासरी जोगाउने भन्ने भइसकेको किन हटाएको भन्दैछ उसले होइन। त्यो आफ्नो ठाउँमा छ। तर यति नै बेला नेपालले चाहिँ जस्तो यो पछिल्लो विद्रोहमा यो जे टर्म्समा भनौँ न, जेनजी भनेको चाहिँ यो कुनै समाजशास्त्रीय विश्लेषण होइन, केही पश्चिमा विद्वानहरूले लेख्ने त्यो अमेरिकी समाजशास्त्र
होइन, अमेरिकी समाजशास्त्रीले उनीहरूको समाजलाई कसरी नियन्त्रण गर्ने, विज्ञापन कसरी बिकाउने, कसरी प्रभाव पार्ने हो भन्नुको लागि गरेको हो के त्यो
कसरी विज्ञापन बिकाउने, कसरी माल बेच्ने, खास गरी कसरी उपभोक्तावादलाई अझ एक्सट्रिम बनाउने,
मान्छे। अब हाम्रो चलचित्रको भाषामा दिमाग कसरी भुट्ने,
दिमाग कसरी भुट्ने भन्ने वाला बनाइदियो, त्यसैमा दौडिने आयो। र त्यसैको नै सबभन्दा बढी अस्तिको जुन यो विध्वंस विद्रोह जे जे भने पनि यसमा भूमिका देखिन्छ। त्यो नेपालले चाहिँ कहाँ कुन पोइन्टमा चाहिँ उनीहरूका लागि बढी खतरा उत्पन्न गरो वा उनीहरूलाई अहिले नेपाल अझ बढी डाइरेक्टली आफूले चाहिँ हेर्नुपर्ने गरी के कारणले चाहियो?
यसमा के हो भने नि, अलिकति स्थायित्व, देशभक्तिपूर्ण बाटो, नेपालको राष्ट्रिय हितमा काम गर्ने परिपाटी भइराख्यो भने त उनीहरूका सामरिक गुप्तचरीय गतिविधि, साधन स्रोत हत्याउने ती कुरा त सजिलै पुरा हुँदैन। नेपाल अत्यन्त कमजोर भयो भने शासकहरू अत्यन्त स्वार्थी, अत्यन्त अवसरवादी, कुनै अनुभवहीन, अहिले देखिन्छ नि कतिपय मान्छेहरू आरोप लागेका मान्छे अदालतमा बयान लिन जानुपर्ने चाहिँ यहाँ मन्त्रीको चर्चा देखिहाल्यो नि। सरकारले पारदर्शिता कुरा गर्यो, पारस्परिक कानुनी सहायता सम्झौता लुकाएको छ, त्यहाँ एउटा प्रावधान खतरनाक छ, त्यो गरी थाहा छैन।
सम्झौता
अब त्यो डोलमाको कर छुट सुनिहाल्नुभयो।
टोलमा कर छुट,
अब आज भर्खरै महान्यायाधिवक्ताले कुनै के त्यो कानुनमा डिम्ब तस्करीको कानुनी लाग्दैन भन्यो भनेर हामी सुनिरहेछौँ।
त्यो फेरि डिम्ब तस्करी गर्नेको चाहिँ फेरि
भ्रष्टाचारदेखि असमान सन्धि सम्झौताका कुराहरू देखिहाल्यो। त यस्तै गतिविधि भइराख्यो भने त हामीले संसारमा देखेका छौँ, हाम्रै नेपालमा हामीले देखेका छौँ, बाह्य शक्तिहरू जसले चीन, भारत, अमेरिकाको यो द्वन्द्वको क्रममा जस्तो त्यो टिओबी तिब्बती मूलको रगत भनेर जुन हामीले देख्यौँ नि, त्यो त प्रमाणै देख्यौँ त।
त्यो ओरिजिन प्रमाणित देख्यो, नागरिकता नक्कली छ, बसोबास नक्कली छ, सबै कुरा नक्कली छ।
दलाई लामाको त सबै देखिसक्यौँ हामीले, हो सबै देखिसक्यौँ हो।
त्यो बोल्ने नेपाली भाषा टुटे फुटेको बाहेक
त्यस कारणले गर्दाखेरि यदि त्यो अवस्था भइराख्यो भने त के हुने हो भने गडबडीमा, जस्तो भनौँ यदि नेपालमा यसबिचको हाम्रो जुन गडबडी धेरै भयो नि, प्रतिनिधि सभा विघटनदेखि अनेक, त्यो नभएको भए त तिब्बती मूलको मान्छे हुँदैन न त्यो मान्छे सडकमा न सडकमा आउन सक्थे, न दलाई लामाले बधाई दिने स्थिति हुन्थ्यो, हुँदैन थिएन नि।
देखिने थियो।
हो त्यस कारण यसको एउटै कारण के हो भने नेपाललाई यति कमजोर बनाइदिने कि सजिलै यहाँबाट आफ्ना सामरिक गतिविधिहरू ढुक्कसँग गर्ने, यसको उद्देश्य यही नै हो। यसमा कुनै पनि व्यक्ति यदि खास गरी यो सुरक्षा निकायमा बस्नेहरू, रणनीतिकारहरू र नेपालको दीर्घकालीन अस्तित्व बचाउनु पर्छ है भन्ने मान्छेहरू यसमा अलमल भए होइन कि क्या भन्यो भने नि अझै हामीले धोका खान्छौँ।
ठ्याक्कै यही पोइन्टमा आउँदाखेरि एक थरी फेरि पनि भनेको छन्, एउटा त दुर्गा प्रसाई सहितको एउटा फेरि प्रदर्शन होइन, आन्दोलन के के नाममा अनेक एउटा गर्ने भन्ने, र अर्को फेरि एक थरीहरू जस्तो अस्ति जुन चाहना पुरा भएन, धेरैलाई जुन र्युमर थियो नि राजा ज्ञानेन्द्रले ल्याउनु र फेरि पुरानै उही राजतन्त्रात्मक निरङ्कुशताको शासन सुरु गर्ने एउटा पपेट राखेर गरिसकेपछि स्वार्थ पुरा गर्न हुन्छ भन्ने चाहिँ यही बाटोमा जाला भन्ने एउटा दुई दिन जस्तो त एक दिन पुरा रात त पुरा र्युमर एकदम व्यापक थियो नि, फेरि त्यो कोसिस गरेको देख्नुहुन्छ अहिले?
त्यो त हेर्नुहोस् हुन्छ नि त्यस्तो प्रयास किन हुन्छ भने नि, जब नेपाल पृथ्वीनारायण शाहले एकीकरण गरेदेखि 24को जस्तो क्षति त नेपालले कहिले बेहोरेको छैन। सिंहदरबार त राणा शासनमा बनेको थियो, त्यो त हाम्रो पुरातात्विक र ऐतिहासिक महत्त्वको नेपालीको स्वाधीनताको केन्द्र र प्रतीक हो नि,
दुनियाँभरि नेपाल भनेर चिन्ने ल्यान्डमार्क त्यही त थियो नेपालको प्रशासन।
स्वाधीनताको प्रतीक हो नि, त्यसलाई किन ध्वस्त गरियो त? ल कुनै व्यक्ति मन्त्री र प्रधानमन्त्रीले गडबड गर्यो, रिस उठ्यो अरे, ल उसको घरमा आएको उसप्रति रिस उठ्यो त्यो ठिक भयो।
ल त्यसको घरमा हानि हो त, त्योसम्म पनि भयो। ल
कतिपय ठाउँमा मान्छे मारिएका पनि छन्, कतिपय देशमा व्यक्ति मारिनु पनि सक्छ, आक्रोशमा पर्न सक्छ, अनि मारिन सक्छ, तर त्यो राष्ट्रिय त्यत्र सम्पत्तिहरू किन ध्वस्त गरियो?
त्यति मारेको पनि छ। 16औं 17औं शताब्दीमा भ्लादिमिर राजा काटिया थियो भनेपछि
त्यसैले यस्तो स्थितिमा अब एउटा त्यस्तो बेला अङ्ग्रेजहरूको संसारमा शासन भएका बेला पृथ्वीनारायण शाहको नेतृत्वमा एकीकृत नेपाल आज जुन स्थितिमा पुगेको छ नि, आप त हेर्नुहोस्, जाने बुझेका हामी देश विदेश घुमेका, सब संसार बुझेका, पढे लेखेका, त्यो बेलाको जो युग त्यो थिएन नि, तरबारकै युग हो नि त्यति बेला।
सब दुनियाँ सबै संसार तर
भनेपछि अब देशको यस्तो स्थितिमा राष्ट्र एकत्रित हुनुपर्छ र राष्ट्र एक ठाउँ ल्याउनुपर्छ भन्ने मान्छेहरूमा भावना एकत्रित त छ नि। त्यो भावनाबाट तपाईँले जुन चाहे दुर्गा प्रसादजीको कुरा गर्नुहोस् चाहे अरूको कुरा गर्नुहोस्, उहाँहरूले यो दृष्टिकोणबाट आफ्ना प्रयासहरूलाई अगाडि बढाउने कुराको म त त्यो धरातल बनिरहेको त म अवश्य देख्छु हेर्नुहोस्। किनभने त्यो धरातल बनाउने काम त 46-47 देखि आएको बहुदल हामी हेरौँ न। म पनि मन्त्री भएँ, सुन्नु, म पनि मन्त्री भएँ, मैले भित्रबाट देखेँ, संविधान निर्माणमा म आफै म सदस्यमा सक्रिय सदस्य थिएँ।
सबै घटना र अझ अहिलेका पछिल्ला
यत्रो गरेर उनीहरूले के भयो त? राष्ट्रिय सुरक्षा मैले यो कम गम्भीर कुरा हो, 2 दिन पनि नटिक्ने स्थिति हो नि, 5 घन्टा पनि नटिक्ने, यो साँच्चीकै भन्ने अत्यन्त गम्भीर कुरा हो नि। यस्तो कुराले जे पनि जन्माउन सक्छ हेर्नुहोस्। यदि राजनीतिक दलका यस्तै दम्बा, यस्तै अहङ्कार, यस्तै गर्जिमार कुरा भइरहने, हामी एउटा सशक्त राष्ट्रिय शक्ति निर्माण गर्न नसक्ने, जनतामा विश्वास जगाउन नसक्ने भएपछि त त्यो एउटा गोलमालको स्थितिमा त जसले जे पनि गर्न सक्ने त्यो अवस्थाको सम्भावना हेर्नुहोस् कायम छ, कायम छ।
त्यो फेरि अर्को चाहिँ नि सेकेन्ड सिरिजमा चाहिँ नि कुनै पनि बेला विस्फोट हुन सक्ने खतरा यथावत छ
विस्फोट हुन सक्छ, जुनसुकै पनि राजनीतिक गडबडी हुन सक्छ, त्यो टरेको छैन, छैन टरेको, म टरेको देख्दैन
जुनसुकै राज्य। त्यसको बारेमा तपाईँहरूको पछिल्लो छलफल भयो होला, कमसेकम फुल बैठक नभए पनि मेजर तपाईँहरू नेताहरूको बिचमा तपाईँहरूका गम्भीरतापूर्वक छलफल गर्नुभएको छ।
होइन। यसमा अब भर्खरै एकीकरण भयो हुनाले र यो कुराकानी एकीकरणकै प्रसङ्गलाई बढी महत्त्व भयो हुनाले अहिले जसरी तपाईँले जति गम्भीर प्रश्न उठाउनुभयो, मैले जसरी यसका केही पक्षहरू भने, यसरी नै कुरा हुनु भएको छैन।
तर मेरो मान्यता के छ भने यसरी गम्भीर कुरा हुनुपर्छ। हाम्रो एकीकरणको बेला पनि संयोजक पुष्पकमल दाहाल प्रचण्ड कामले पनि यो धेरै गम्भीर छ, राष्ट्र यति ठुलो सङ्कटमा कहिले थिएन यो हस्तक्षेप र यो ध्वंसको भनेर यसमा गम्भीर रूपमा कुरा गर्नुपर्छ भन्नुभयो। माधव कुमार नेपाल कामले पनि त्यही भन्नुभयो, उहाँले पनि यसको छानबिन पार्टीले गर्नुपर्छ भन्नुभएको छ। मैले यसबाट के बुझेको छु भने म पनि त्यही पक्षमा छु। पार्टीमा यसका समग्र पक्षमा गम्भीर छलफल हुन्छ।
र अर्को चाहिँ यो पछिल्लो पटकको उभार जेनजी आन्दोलन ल्याएको के भने राजनीतिमा युवा सहभागिता उमेरको होइन, वर्षको को कति वर्ष हुने के हुने, त्यो भनेपछि मैले संसारभरि के प्र्याक्टिस रहेछ भनेर हेरेँ कि। र खास गरेर हामी कहाँ चाहिँ युवा सहभागिता पुगेन, महिला सहभागिता पुगेन, दलित जनजाति भाषाभाषी, यो ठिक छ, हाम्रो आन्दोलनले त कैयौँ कुरा एकोमोडेट गर्यो। तपाईँहरू संविधान सभामा बस्दाखेरि त्यस्ता क्लास प्रशिक्षण, यिनका भाषण, तिनका लग्जरी सबै चिज देख्नुभयो होइन। तर दुर्भाग्य के रहेछ भने त्यही युरोपमा 33% महिलाको ग्यारेन्टी छैन धेरै जसो देशमा,
फ्रान्स नेपालमा महिलाले मताधिकारको अधिकार प्रयोग गरेको कैयौँ वर्षपछि मात्रै महिला मताधिकार रहेको देश
कोही वर्ष बल्ल पाएको छ। र अहिले चाहिँ जस्तो युवा नेता युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने अमेरिकामा अघिल्लो पटक पनि 80 वर्षको, अहिले पनि 80 वर्षको राष्ट्रपति हुनुहुन्छ। र 1960 पछि यताको चाहिँ तिनीहरूको एभरेज एज के रहेछ भनेको 58 वर्ष रहेछ भनेको झन्डै 70 वर्षपछिका हो। त्यसको नोमिनल उदाहरण भनेको चाहिँ बिल क्लिन्टन र बराक ओबामा सबभन्दा यङ एजमा राष्ट्रपति भएको होइन त्यहाँ छ। र मताधिकारका हिसाबमा भन्यो भने अमेरिकामा 25 वर्ष छ, युरोपमा का धेरै देशमा 18 वर्ष मतदान, 18 वर्षकोले के अरे उम्मेदवार हुन पाउने 18 वर्ष छ, अरू धेरै ठाउँमा चाहिँ 25 वर्ष छ। त्यो भन्यो भने पनि हाम्रो त्यति खराब रहन्छ। भारत र हाम्रो के रहेछ भनेर मैले हेरेको, भारतभन्दा हामी त्यो विषयमा उमेरका हिसाबले चाहिँ हामी अब अगाडि रहेछौँ र माथि रहेछौँ। बरु एउटा चाहिँ के रहेछ हामी कहाँ भारतको भन्दा अप्ठ्यारो भने हामी कहाँ राष्ट्रपतिको एज 45 वर्ष राखेका छौँ, भारतमा 35 वर्ष रहेछ फरक भनेको भन्दा अरू त्यस्तो केही रहन्छ। र केही केही ठाउँमा चाहिँ म्याक्सिमम् एज कति हुने भन्दाखेरि अहिले मानेको चाहिँ क्यानाडाको सिनेटले 75 वर्ष पुगिसकेपछि सांसद जो भए पनि स्वतः अवकाश भनेको कारण त्यहाँ अलि सहभागिता बढो भन्ने छ एउटा। र अर्को नेदरल्यान्डको मेयर, नेदरल्यान्डभित्रका सिटीको मेयरले 69 इयर्स भएपछि छोड्नुपर्ने भन्ने रहेछ लङ एजमा। र अर्को केही आफ्ना परम्परा अनुसार 2 टर्म भन्ने सामान्यतया बरु संसारभर कमन रूपमा जस्तो राख्न थालिसके प्रेसिडेन्सियल सिस्टम भएकोमा, पार्लियामेन्ट्री सिस्टम भएकोमा त्यसलाई आफ्नो आधार मान्ने भन्ने छ, खासै त्यस्तो छैन। र राष्ट्रपतिको नि एउटा विचित्र उदाहरण हाम्रा चाहिँ यो ओलीजीको पार्टीमा जस्तै बरु के रहेछ युगान्डामा भने 2005मा 75 वर्ष पुगेपछि रिटायर हुने भनेछ, अनि पछि उसैले शासन गर्नु पर्यो, अनि फेरि अरू 6मा चाहिँ हटाइदियो, उसो 80 वर्षको भयो होइन। यस्तो घटना चाहिँ रहेछ। त्यसलाई यो जुन जो उभार आयो नि, यो खालको उमेरको विषय कुरा जुन दिमागमा अहिले जसरी हालिएको छ नि, यसलाई कुन फेनोमेनामा हेर्नु
हो। एकदम प्रष्ट छ, सबै नेपालीले बुझ्नुपर्छ। यो के हो भने तपाईँले अघि जे सबै उदाहरण दिनुभयो नि त्यो त सबै सत्य हुन्, तथ्य हुन्, एकदमै तथ्य हुन्।
तथ्य उनीहरूकै रिसर्च
यो के हो भने कुनै पनि देश युवाहरूको पनि जोस, उत्साह, जाँगर, उनीहरूलाई पनि क्रमशः प्रशिक्षित गर्दै राज्य चलाउने, देशका राज्यका विभिन्न पक्षहरूलाई सञ्चालन गर्न सक्ने तहमा उनीहरूलाई विकसित गर्ने त्यो गर्छ जुनसुकै पनि देशले। त्यसको सँगसँगै वयस्क, प्रौढ, अझ वृद्ध भनौँ, उनीहरूका अमूल्य अनुभवहरू, उनीहरूको ज्ञान, उनीहरूको व्यक्तित्व, उनीहरूको क्षमतालाई राष्ट्रलाई अगाडि बढाउने कुरामा भरपुर सहयोग गर्छ कुनै पनि देशले। अब नेपालमा यो खालि 13 र 28 वर्ष मात्रै हुनुपर्छ, यो जानुपर्छ, यो किन भनेको भने यो योजनाबद्ध हो, यो कुनै राम्रो आशयले भनेको होइन।
ले शासन गर्ने वा कति वर्ष
जो युवाहरू त्यत्तिकै गरिरहेछन् उनीहरूले यति गम्भीर रूपमा राज्य कसरी चल्छ, संसार कसरी चल्छ, अहिले तपाईँले भनेका तथ्य संसारमा के थिए, उनीहरूलाई यो थाहा पनि छैन, उनीहरूले हेर्ने कष्ट पनि गरेका छैन।
यो हेरेकै छैन बिचरा ती भाइ बहिनीहरूले भनिरहेको थियो, हामीलाई त केही थाहै थिएन भने,
उनीहरूलाई संविधानको धारै थाहा छैन सर, उनीहरूले त्यो कष्ट होइन, उनीहरूले त्यो कष्ट गरेकै छैन है।
थाहै छैन बिचरा, धारा थाहा हुने कुरै भएन,
उनीहरूलाई के भन्छ, हो सबै युवा हुनुपर्छ, बुढा अब खतम पार्नुपर्छ भनेर कतिपय मान्छे त्यत्तिकै हावामा लागेका छन्।
किन हुने
तर केही मानिसहरू जुन देशमा यति यति उमेरका मान्छे बुढा छन् तपाईँले भन्नु, तिनी देशबाट पैसा ल्याउने अनि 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 नेपालमा त्यो किन मान्छेको दिमागमा हाल्दैन त?
तिनीहरूले त्यसैको लागि
सबै क्षेत्रबाट अनुभवी, सबै देश दुनियाँ बुझेका, अरूसँग कुरा गर्न सक्ने त्यो क्षमता भएका मान्छे हुन सक्ने, त्यो स्वत्व राख्ने, आफ्नो चाहिँ उसमा अड्न सक्ने, त्यो पङ्क्तिलाई सिधाइदिएपछि त त्यसपछिको मान्छे त के टिक्छ?
स्वत्व राख्ने र झुक्न नचाहने बाँकीलाई जे गरे नि भयो, जे गरिदिए नि भयो।
होइन, के टिक्छ? होइन, मलाई माफ गर्नु होला होइन युवा पङ्क्तिले, म जुन बेला राजकाज मुद्दा सार्वजनिक मुद्दामा जेल परेँ, आइए पढ्दा बिए पढ्दा, म आफैलाई नै हेर्छु नि त। मैले अहिले जति ज्ञान प्राप्त गरेँ त्यो बेला थियो र मसँग, मैले बुझ्थेँ र दुनियाँलाई त्यसरी बुझ्दिनँ थिएँ नि। अनि अहिले त मसँग कुनै पनि देशको मान्छेले वार्ता गर्यो भने कुनै पनि अन्तर्राष्ट्रिय कानुनको कुरा गर्छ कि, सुन त्यही अन्तर्राष्ट्रिय कानुनको कुरा गर्छ कसैले भने पनि, मानव अधिकारको कुराका गफ दिन्छ भने पनि, सुरक्षाको कुरा गर्छ भने पनि, म त आफ्नो राष्ट्रको प्रतिरक्षा गर्न प्रत्येक कुरामा सक्छु नि त।
अनि यही तथ्य भनिहालिन्छ नि, तिम्रो यो छ हाम्रा किन।
तर म त्यो बेला सक्थेँ त? हो। त्यसकारण यो जुन युवाहरूको लागि पनि प्राथमिकता दिनुपर्छ, उनीहरूलाई अगाडि जान दिनुपर्छ, उनीहरूलाई
सहभागिता सोमा ठिक छ, डेमोग्राफिक रिप्रेजेन्टेसन एटलिस्ट छँदैछ।
त्यो त छँदैछ अहिले पनि नराएर, अनि उनीहरूलाई क्षमताशाली बनाउनुपर्छ, उनीहरूलाई अवसर दिनुपर्छ, रोजगारी समस्या समाधान हुनुपर्छ। यो जुन पलायन भएको छ, हाम्रो बौद्धिकताको पलायन, युवा जनशक्तिको पलायन भएको छ, यसलाई रोक्नुपर्छ भने यसरी आएको भएदेखि यो एकदमै सकारात्मक हुन्थ्यो। जुन चाहिँ अब 13 र 18 वर्षको मान्छे मात्र हुनुपर्छ भन्ने, अनि त्यो विद्रोहबाट प्रधानमन्त्री 73 वर्षको अनि 73 वर्षको कस्तोलाई बनाउने?
त्यो सबभन्दा
प्रधान न्यायाधीश भएर सेवाबाट निवृत्त भएर निवृत्ति भरण खाएर घरमा बसेको मान्छेलाई
घर बसेको र हाम्रो संविधानले प्रधानमन्त्रीका रूपमा चिन्न नसक्ने
अनि नेपालको संविधानले कुनै पनि किसिमले प्रधानमन्त्रीहरूलाई अयोग्य भनेर नेपालको संविधानले घोषणा गरेको। अर्थमन्त्री त्यस्तै अयोग्य त होइन, हुनुपर्ने नपाउने भने त होइन, तर सेवाबाट निवृत्त भएर निवृत्ति भरण खाएर बसे।
निवृत्तिहरू पेन्सन खाएर बसेको।
यसले के देखाउँछ त भन्दाखेरि स्पष्ट रूपमा यो एउटा पुस्ता जो ज्ञान बुद्धि अनुभव युक्त छ त्यसलाई पूर्ण रूपमा हटाऊ भन्नुको अर्थ तिम्रो नेपाललाई हामी कब्जा गर्छौँ, सजिलै कब्जा गर्न सकियोस् भनेर यसको पछाडि यो खेल भएको कुरा एकदमै प्रष्ट छ। युवा पङ्क्तिले यो बुझ्नुपर्छ। यदि युवा पङ्क्ति जसले यो विद्रोहमा सायद युवाभन्दा हुँदै हुँदैन भनेको थियो, म यहीँबाट प्रश्न गर्न चाहन्छु, त्यसो भए 73 वर्षको प्रधानमन्त्री किन बनाएको? सेवानिवृत्त अर्थ सचिवबाट निवृत्त व्यक्तिलाई अर्थमन्त्री किन बनाएको? अहिलेको ऊर्जा मन्त्री लगायतका मान्छेहरू कति वर्षका हुन्? 28 वर्षका हुन्। मैले प्रश्न गर्नुपर्ने हुन्छ एउटा नागरिक भएर।
यो अर्को सँगसँगै
त्यसकारण यो यति गम्भीर विषय छ।
अनि यो गम्भीर सँगसँगै तपाईँले
हेर्नुहोस्, हाम्रो संस्कृतिमा पनि त्यस्तै छ। संस्कृति यस्तो बनाइदिने कि हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो सभ्यता प्रति युवा पुस्ताले घृणा गर्ने, त्यसप्रति मतलब नराख्ने।
आफ्नो बाउ आमा घर आफ्नो ठाउँलाई
म हेर्नु, यो धेरै गम्भीर कुरा छ। आफ्नो भाषाको हेला गर्ने, घरमा नेपाली भाषा बोल्न नदिने। हेर्नु, यो देखिरहेको छु। हुँदा हुँदा मैले कतिसम्म देखेको छु भने यो बडा दुःख र चिन्ताको कुरा हो। नेपालको संविधानमा देवनागरी लिपिमा नेपाली भाषा नेपालको राष्ट्रिय भाषा हुनेछ भन्ने कुरामा कुनै दुविधा छ त? लेखेको छ नि।
छ,
ल अरूले प्रयोग गरेन, सडकमा गरेन, ल बुझियो, व्यक्तिको स्वतन्त्रताको कुरा हो।
ठिक छ, सरकारले निर्णय गरेर
नेपाल सरकारका कार्यालयहरू, अझ सुरक्षा निकायका कतिपय कार्यालयहरूमा तपाईँ क्यामेरा लिएर तपाईँले यहाँबाट मान्छेलाई खटाउनु भयो भने तपाईँ देख्नुहुन्छ अङ्ग्रेजीमा ठुला ठुला अक्षरमा लेखेको छ, नेपाली भाषा छैन। यो के हुँदैछ देशमा?
त्यति मात्र होइन, अस्ति भर्खर गाडी मोस्ट गाडीको नम्बर हेर्नुहोस् न,
त्यसैले हेर्नुहोस्, यो धेरै गम्भीर कुरा छ यो। तपाईँ इम्पोर्ट्स गाडीको नम्बरमा त म संसददेखि लडेको मान्छे, मैले कतिसम्म भने भन्दाखेरि जब एक यहाँभन्दा अगाडिको एउटा सरकारले यो नम्बर प्लेट राखेन भने कारवाही थुन्छु भन्यो।
त्यही त
मैले सार्वजनिक रूपमा सामाजिक सञ्जालमा पनि, टेलिभिजनका अन्तर्वार्ता, रेडियो अन्तर्वार्ता मैले के भने भने तिमीले थुन, म राख्दिनँ ल, म सांसद थिएँ। तिमीले चाहिँ बङ्गलादेशमा जुन देशको कम्पनीलाई ल्याएको छौ, अमेरिकी कम्पनीलाई ल्याएको छौ, उनीहरू आफ्नो देशको भाषामा लेख्छन्, चिनले आफ्नो भाषामा लेख्छ, जापानले आफ्नो भाषामा लेख्छ। यदि विज्ञान र प्रविधिले हाम्रो भाषा प्रयोगै गर्न नपाइने, मान्छेले आफ्नो भाषा प्रयोग गर्न नपाइने भए कसरी त्यो देशको भाषा प्रयोग भयो?
अलग
इमोसन नम्बर राख, ठिक छ, तर त्यो काम गर्ने कम्पनी तथ्याङ्कहरू तिमीले विदेश पठाउनु पाउँदैन, नेपालमा विदेशमा जान्छ सबै तथ्याङ्क, नेपालमा राख्नुपर्छ। भाषा देवनागरी नेपालीमा जुन संविधानले भनेको छ त्यो नेपालीमा राख भन्दा म हेर्नुहोस् संसदका समितिमा लडेन कि, त्यो संसदको एउटा संयुक्त समिति छ क्या, राष्ट्रिय सभा र प्रतिनिधि सभा, म त्यसको पनि सदस्य थिएँ, त्यहाँ लडिन कि, मन्त्रीलाई बोलाइएन कि, सचिवलाई बोलाएन कि, तपाईँले त्यो कुरा कोट्याउनु भयो।
नेपालीमै राख्नु पर्यो। प्रतिनिधि सभा
हेर्नुहोस् म दुःखका साथ भन्छु, मलाई यस्तो अनुभूति भयो नि, होइन यी व्यक्तिहरू नेपालका हुन् कि नेपालका लागि काम गर्छन् कि यी कुन देशका हुन् जस्तो अनुभूति भयो मलाई। हेर्नुहोस् धेरै दुःख लाग्यो, तपाईँले कोट्याउनु भयो। अनि यो के गरिँदैछ?
हो, मैले ठ्याक्क अहिले भनेको के भने होइन, हामी दर्शकलाई पनि काम लाग्ने, घरमा जतिले हेर्नुहुन्छ जेनजी भाइ बहिनीहरूलाई नि, त जेनजी उहाँहरूले जे भन्दै हुनुहुन्छ नि यो युवा सहभागिता, युवा उमेर संसारमा के छ भनेर भन्दा के, र युरोपभित्रकै अर्को एउटा इन्ट्रेस्टिङ उदाहरण छ, सबभन्दा यङ एजमा राष्ट्रपति भएको भ्लादिमिर जेलेन्स्की, उहाँले के गर्यो, 46 वर्षमा राष्ट्रपति हुनुभयो, 48 वर्षमा युद्ध घोषणा गर्नुभयो, के भयो थाहा छैन।
त्यस कारण यो सजिलो छैन। हेर्नुहोस् नेपाललाई, हेर्नुहोस् मैले देखेँ हो
र हाम्रो नेपालमा 1990मा 90 पछि सबभन्दा यङ एजमा सांसद भएर प्रधानमन्त्री भएको केपी शर्मा ओली 1991 को संसदमा 38 वर्षको उमेरमा उहाँ सांसद हुनुभएको थियो होइन। प्रचण्डजी 54 वर्षको उमेरमा प्रधानमन्त्री, माधव नेपाल 56-57 को हो। एउटा कुरा चाहिँ स्वाभाविक रूपमा तपाईँहरूको भनौँ, तपाईँहरूकोमा चाहिँ यो पछिल्लो समय भन्दाखेरि यो प्रचण्ड ओली शेरबहादुर भन्ने म्युजिकल चेयर भयो भन्नेले आजितै बनायो, सुशासन दिन नसक्यो हुनाले। तर त्यसबाहेक चाहिँ यो उमेर जुन भन्ने जे मैले भने नि, जति बेला मान्छे जस्तो साँच्चीकै मेच्योर्ड बन्छ त्यो बेलाबाट त्यो विस्थापित भयो, रिटायर भयो, त्यो संलग्न हुन पाउँदैन भन्ने कुरा यो हाम्रो नेपाली होम ग्राउन्ड कुरा हो र।
होइन, कहाँ हुने?
अहिले सबभन्दा बढी बाढी त यही चलिरहेको
नेपालीको होमग्रोन पनि होइन, संसारमा कोही पनि।
दुनियाँमा कहीँ पनि
तपाईँ चाहे वैज्ञानिक हेर्नुहोस्, ठुल्ठुला साहित्यकार हेर्नुहोस्, सबै क्षेत्रमा हेर्नुहोस्, अनि अनुभवी व्यक्तिलाई समाजले हटाइदिएर बन्छ भने देश। यो त्यसैले हामीले धेरै यसमा छलफल पनि गऱ्यौँ। यो हो के भन्नुहुन्छ भने यो कुनै साँच्चीकै युवा पङ्क्तिलाई ल्याएर नेपाल बनाउने दृष्टिकोणबाट आएकै होइन। केही मान्छेहरूले नबुझेर हो हो भनेर हिँडेका छन्, तिनलाई त ती त निर्दोष छन्, तिनलाई केही भन्न मिल्दैन। केही मान्छेले योजनाबद्ध किसिमले नेपालको अनुभव, नेपालको इतिहास, नेपालको भाषा, संस्कृति, बौद्धिकता, नरम शक्ति सम्पूर्ण कुरालाई कमजोर बनाइदिएपछि, निष्क्रिय बनाइदिएपछि जे पनि गर्न सकिन्छ भनेर उचालिएका, योजनाबद्ध किसिमले अगाडि बढाइएका मानिसहरूले खेल खेलेर पनि यो कुराको हावा चलाइएको छ।
हो।
यो सबैले बुझ्नुपर्छ।
अनि यो खण्डन गर्ने दायित्व त तपाईँहरूको हो नि।
हेर्नुहोस्, मैले त गरिरहेको छु, अब गर्नुपर्छ, भन्नुपर्छ त्यो कुरा, भन्नुपर्छ त्यो।
हेर्नुहोस्, एज अ पार्टीका हिसाबले अब जुन नेपाली कम्युनिस्ट पार्टी जे बनाउनु भएको छ, यो अहिले पछिल्लो समयले त के देखाइदियो भने एउटा राम्रो कुरा चाहिँ हामी कति धेरै आफै खोक्रिएका रहेछौँ भन्ने पनि त उजागर भयो। हामीले आफ्नो घरमा भनेनौँ, आफ्ना छोराछोरीलाई भनेनौँ, भाइ बहिनीलाई भनेनौँ, समाजमा भनेनौँ, वरिपरिका मान्छेलाई भनेनौँ, होइन?
मलाई एउटा कुरा आश्चर्य लाग्छ। म पनि 34-35 वर्षको उमेरमा सांसदमा मैले जितेर आएर मन्त्री बनेको हो क्या। जसरी मान्छेले युवाको भूमिकै हुँदैन भनेको छ नि, म कसरी हुने त? मै छु नि। म पहिलोपटक सुरक्षा कानुनमा मैले राजनीतिमा लाग्दाखेरि पञ्चायतकालमा म 18 वर्षको थिएँ, राजकाजमा त फेरि 19 वर्षको थिएँ। अनि युवाले काहीँ केही गरेन भन्ने मिल्छ? मै छु त। त्यस कारण यो होइन, यो उमेरको विवाद भनेको यो नेपालको सन्दर्भमा कुनै बेला हाम्रो मदन भण्डारी हेर्नु न,
होइन त दुनियाँकै मदन भण्डारी कति वर्षमा पार्टी
42 वर्षमा त उहाँ महासचिव भइसक्नुभयो। कहाँ कुन कुन चाहिँ हाम्रो समाजले युवालाई रोकेको छ? छैन। यो के गरिएको त भन्दाखेरि होला केही मानिसहरूको उमेरको कारणले गर्दा उनीहरू लगातार, यो मलाई एउटा यस्तो सिर्जना गर्न हेर्न,
हो, त्यसले नै टर्म भनौँ न, टर्म अब पार्टीको नेतृत्व गर्ने टर्मको
यो सिर्जना गर्न किन सजिलो भयो भने नि, यो हल्ला गर्नेहरूलाई के भयो भने एउटै व्यक्ति लगातार दशकौँ पद बस्ने भयो क्या, त्यसले गर्दा यो आवाज यसरी आएको भन्ने लाग्छ मलाई। एक कोण त्यो पनि छ फेरि, त्यो म हुँदै हुँदैन भन्नु। जस्तो भन्नुहोस् न, 5 चोटि एउटा व्यक्ति प्रधानमन्त्री भयो, 80 वर्षको उमेर भइसक्यो, कतिचोटि भएपछि परीक्षा गर्नु,
त्यही शेरबहादुर 48 वर्ष 49 वर्षमा प्रधानमन्त्री भएको होइन, मैले त्यही शेरबहादुर देउवा 49मा प्रधानमन्त्री, 80मा पनि फेरि प्रधानमन्त्री क्या
मैले नाम नलिएको मात्रै। उहाँ गृहमन्त्री हुँदा त उहाँको बिहा समेत भएको थिएन।
भएको थिएन।
अझ कस्तो युवा चाहियो नेपाललाई, कस्तो युवा चाहियो अनि भन्नु।
गृहमन्त्री 46 वर्ष हुनुहुन्थ्यो,
त्यस कारणले गर्दा यो त्यो होइन विषय। यो विषय के हो भने एउटा त निश्चित व्यक्तिहरू पटक पटक प्रधानमन्त्री भइराख्ने, पटक पटक लगातार पार्टीमा पनि उनी प्रधान, यसले गर्दा मानिसहरूमा एक प्रकारको राम्रो भएदेखि त प्रशंसा गर्ने, अरू नराम्रो हुँदाखेरि त्यो वितृष्णा सिर्जना भन्ने वातावरण बन्यो।
मतलबै थिएन।
ठ्याक्क त्यसैमा टेकेर अब पुस्तै सिद्ध्याउनुपर्छ भनेर षड्यन्त्रकारीले जसरी 24 गते असन्तुष्टि थियो, हाम्रा सारा धरोहर नष्ट गरिदियो, हाम्रा शासन सत्ताका केन्द्रहरू, इतिहासका केन्द्रहरू, हाम्रो शासन सत्ताका प्रतीकहरू नष्ट जुन गर्यो, त्यस्तै गरेर यो उमेरको बहसलाई पनि दुरुपयोग गर्न खोजिँदैछ। यसमा युवाहरू सतर्क हुनुपर्छ।
अब चुनावमा आउनु, जस्तो चुनाव जुन यो फागुन 21 गते गर्ने भनेको छैन सरकारले, ओलीजीले त अब यो चुनाव हुन्न के संसद पुनर्स्थापना भन्नुहुन्छ, तपाईँलाई के लाग्छ आज चुनाव हुन्छ?
अब मैले राजनीतिक रूपमा र प्राज्ञिक रूपमा विश्लेषण गर्दा जसले 24 गतिको घटनामा यो अर्थात् 23 24 दुइटै मिलाउँ, त्यहाँ जसले एकदम षड्यन्त्रमूलक भूमिका खेल्यो, नेपालको यत्रो ठुलो क्षति गर्यो।
विध्वंस गर्नका लागि
अब सिंहदरबार एउटै त 1 अरबको त अहिलेको मोटामोटी क्षति निकालिसक्यो, आजै हामीले सुन्यौँ। अझ अरू क्षति कति भयो त्यसको हिसाब किताब छ, खरबौँको क्षति।
क्रमको छ
अब यो कहाँबाट आउँछ पैसा भन्नुहोस् त? हो, जसले यो सम्पूर्ण योजना बनायो, नेपालले 5 वर्ष कसैसँग लडाइँ लड्दा पनि नहुने क्षति 5 घन्टामा गरिदियो।
भयो।
उनीहरूले यो निर्वाचनमा अब हामीले भने जस्तो नहुने भयो भन्ने देख्यो भने गडबडी गर्छन्, यो चुनाव नहुन पनि सक्छ, म त्यो देखिरहेको छु। यदि उनीहरूले होइन, अब उनीहरूकै शब्दमा यी पुराना शक्तिहरू नेताहरू अब यिनलाई अब यी जनताको दृष्टिकोणबाट खसिसके, यिनीहरू अगाडि आउँदैनन्। अब हामीले भने जस्ता नेपाललाई यस्तो कमजोर बनाइदिने कि नेपालको कुनै मन्त्री, नेपालको कुनै नयाँ आएको व्यक्ति अर्को देशको मन्त्री र त्यहाँको प्रतिनिधिमण्डलको अगाडि वार्तामा बस्यो भने केही पनि गर्न नसकोस्, उसले जे जे भन्यो त्यसमा आँखा चिम्लेर सही गर्छ। गर्न थालिसके त, थालिसके।
थाहा पनि थालिसक्यो
ऊर्जा मन्त्रीले भारतमा अस्ति गर्नुभयो सम्झौता, पढ्नु न कस्तो छ।
गरेर सम्झौता।
मैले त्यो कानुनी सहायता सम्झौताको पनि कुरा गरेँ नि, जे भन्नुहोस् आँखा चिम्लेर, उसलाई त ज्ञानै हुँदैन नि त, तर्क जे थियो त्यही ठिकमा सही गर्ने पनि हो। त्यो स्थिति अब बन्न सक्छ भन्ने लाग्यो भने चुनाव हुन्छ, अझै भएन छ भन्ने लाग्यो भने चुनाव हुँदैन।
ए भनेको यो सरकार नै चाहिँ चुनाव गराउने कि नगराउने भन्नेमा छ भनेको।
सरकार पनि, यो सरकारै पनि अघि त्यो मैले त्यही भन्न खोजेँ, मैले सरकार पनि यो जुन खेलभित्र उसले जे जे जोसँग सल्लाह लिने गरेको छ, जहाँबाट सङ्केत जोसँग उसको संलग्नता छ, त्यहाँबाट अब हामीलाई राम्रो सोचे जस्तो हुन्छ भनेपछि गर्छ, हामीले सोचे जस्तो परिणाम आउँदैन, नहुने भयो त्यो स्थिति भनेपछि चुनाव हुँदैन।
किन सरकार त उनीहरूले बनाएको हो त, आवश्यकता के हो?
आवश्यकता त चुनाव हुनुपर्छ, तर चुनाव हुनुभन्दा अगाडि यो सरकारले भागेका कैदीबन्दीलाई किन ल्याउँदैन, किन त्यो गोलीगट्ठाको विशेष योजना बनाउँदैन? म गृहमन्त्री भएको मलाई थाहा छ कसरी ल्याउनुपर्छ भन्ने कुरा, किन गर्दैन? अहिले भर्खरै धेरै आलोचना भएपछि 2 महिनापछि उनीहरूले अङ्ग्रेजी शब्द प्रयोग गर्छन् आजकल, मैले भनिहालेँ अपरेसन गर्ने भनेको छ है। मैले गृहमन्त्री हुँदा भने मैले शब्द प्रयोग गरेको थिएँ, त्यति बेला धेरै एउटा यो सङ्क्रमणकाल थियो, अनेकौँ सशस्त्र समूहहरू थिए। मैले त्यो अध्ययन गरेर आएर मैले त्यसलाई नियन्त्रण गर्न के भनेको थिएँ, मेरो कार्यक्रमको नाम विशेष विशेष सुरक्षा कार्यक्रम। मैले अङ्ग्रेजी अपरेसन भनेन नि, यद्यपि संविधान आइसकेको थिएन देवनागरी लिपिमा, नेपाली भाषा हुनेछ भनेर हो। अब यो साँच्चीकै गर्न खोजेको कि देखावटी हो? अब गृहमन्त्रीको भाषामा त यो मलाई साँच्चै हो जस्तो लाग्दैन, किनभने उहाँले के भन्नुभयो भने ती गोलीगट्ठा ती मान्छेलाई हामी प्रयोग गर्दैनौँ भनेर राजनीतिक दलले लेखेर दियो अरे। मलाई यस्तो हाँसो लाग्यो, सरकारको हो कि सुरक्षा गर्नुपर्ने, म प्रयोग गर्दैन, कुन चाहिँ राजनीतिक दलले मैले लिएको छु र मसँग लिएको छु त्यो हतियार मसँग छ, उहाँले त्यो भन्नु खोज्नुभयो क्या, हतियार मसँग छ, कैदीबन्दी पनि मसँग छ, म प्रयोग गर्दैन भने लेखेर दियो। कस्तो राज्य, कस्तो गृह मन्त्रालय, कस्तो प्रणाली हो यो? त्यसकारण त चुनाव हुन्छ कि हुँदैन भन्ने सम्बन्धमा पर्याप्त आशंका छ।
किन आशंका छ, तर जुन अहिलेको जुन आवश्यकता हो नि, अहिलेको जुन भ्याकुम छ भनौँ न, संविधान एक हिसाबले भन्यो भने पेन्डिङमा जस्तो छ, क्रियाशील छ छैन होइन, र राजनीतिक बाटो सबै भन्यो भने जस्तो। अर्को चाहिँ तपाईँहरूले मैले चुनावको कुरा किन सोधेको भने एउटा चरम रूपमा र साझा त के हो भने चरम राजनीतिक अस्थिरता भयो होइन र हर्स ट्रेडिङ चाहिँ हद सीमाहीन भयो। त्यसले गर्दा मान्छे आम मान्छेलाई आजित बनायो, सबै चोर हुन्, सबै डाँका हुन्, सबै फटा हुन् भन्ने हुँदाखेरि तपाईँको पनि घर हानियो, अर्को पनि हानियो, मिडियाको पनि घर हानियो।
त्यो पनि योजनाबद्ध, त्यो जुन बनाइयो नि त्यो पनि के हो भने नेपाललाई यही स्थितिमा पुर्याउनुको लागि योजनाबद्ध रूपमा सिर्जना गरियो भन्ने मात्रै आएको होइन, त्यसमा लगानी पनि छ।
योजनाबद्ध जुन जुन बनाइयो त्यो बनाइयो भन्दै आइयो, किनभने इनफ is होइन छ, enough is enough, not no not again, यी सबै नाराका पछाडि यिनको कुनै न कुनै रहस्य छ जुन अहिले खुल्दैछ, अहिले थाहा पाउने एउटा पर्दा उध्रिँदैछन्, त्यो अवसर पनि भयो।
हेर्नुहोस्, सब त्यसका पर्दाहरू उग्रिरहेछन्।
तर सँगसँगै राजनीति तपाईँहरू एउटा जिम्मेवार राजनीतिक पार्टी हुने, यति धेरै अनुभवी नेता भएको हुनाले तपाईँहरूले आफ्नो नीति कार्यक्रम पहिला जस्तो अलि सुविधा के थियो भने यति धेरै कियस थिएन, अलि रेटोरिक टाइपबाटै ओडमा समाजवाद भनिदिए पनि मान्छेले अँ बुझिहाल्छन् कि भन्ने जस्तो थियो। अब त बुझ्दैन, ठोस रूपमा नै तैँले के गर्छस्, के गर्छस् मात्र होइन, के कसरी गर्छस्, त्यो गर्नका लागि स्रोत कहाँबाट ल्याउँछ र गर्छस् पनि सोध्छ नि मान्छेले त। यसमा चाहिँ तपाईँहरूको आफ्नो रिभ्यू के हो, आफू जाने के हो?
एकदमै राम्रो कुरा, तपाईँले एकदमै राम्रो कुरा गर्नुभयो। हेर्नुहोस्, अघि त हामीले विश्लेषण गऱ्यौँ, के गर्यौँ के गर्यौँ, कसका गतिविधि टिप्पणी पनि। अब म के देख्छु भने नेपालको राजनीतिमा रहेका विकृतिहरू चाहे ती सङ्घीय प्रणालीमा हुन्, समानुपातिकमा हुन्, त्यसको पूर्ण रूपमा पुनरावलोकन गर्नुपर्छ। र अनि त्यस सँगसँगै यी राजनीतिक जुन एकदमै अस्थिर बनाइयो नि, जुन जस्तो भन्नु न ओलीजीले र शेरबहादुरजीले हामी दुईवटा पार्टी भयौँ, अब शक्तिशाली हुन्छौँ, गजब टिक्छ भनेको थियो नि।
शासकीय शैली हो
यहाँ कतिपय मान्छेले के भनेको छ भने प्रत्यक्ष निर्वाचित भयो भने टिकिरहन्छ भनेर फेरि त्यो हल्ला मचाएको छ।
त्यो अर्को
यदि शक्तिशाली भयो भने त टिकिरहने भए त ओली र देउवाजी टिकिरहनुहुन्थ्यो त।
टिकिरहनु दुई तिहाईको सधैँ त टिक्ने भनेरै संसदीय प्रणाली घाँटी अठाउनु भएको थियो त।
दुई तिहाई मात्र होइन त्यो, सुन्नुहोस्, दुई तिहाई मात्र होइन त्यो। नेपालमा भएका राजनीतिक दलको वडादेखि केन्द्रसम्म शक्तिशाली सङ्गठन र जनताको ठुलो पङ्क्ति साथमा भएको समेत शक्ति हो।
हो
टिक्यो त? टिकेन। त्यसकारण यहाँ कोही प्रत्यक्ष हो कि अप्रत्यक्ष भन्ने विषय होइन। यो विषय हो के भन्दाखेरि तपाईँले जुन कोट्याउनु भयो, राजनीतिक रूपमा कहाँ कहाँ विकृति छन् त्यसलाई हटाउने ठोस कार्यक्रम, नीति, शैली चाहियो। राष्ट्रिय अर्थतन्त्र संविधानमा भन्यौँ हामीले नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नेछौँ।
हो,
विदेशी सहयोग र ऋण पनि प्राथमिकता, राष्ट्रियतालाई प्राथमिकताका क्षेत्रमा लिनेछौँ।
राष्ट्रिय हितका लागि दिएर ल्याउने छौँ भने
भयो के? त्यो धारै मतलब हुँदैन। धारा 5 मा हामीले राष्ट्रिय हितको परिभाषा गरेका छौँ संविधानको, त्यसलाई कार्यान्वयन गर्ने सङ्घीय कानुन ल्याउने भनेको छौँ, त्यसको चर्चै हुँदैन, सङ्घीय कानुन ल्याउँदै हुँदैन। त्यस्तै गरेर धारा 279 मा हामीले प्राकृतिक साधन स्रोतको बाँडफाँड र प्रयोगमा संसदको दुई तिहाई, दुईटै सदनको दुई तिहाई तिरबाट गर्ने भन्यौँ, त्यो सङ्घीय कानुन बन्यो भने त्यो कानुन आउँदै आउँदैन।
चोरको बाँडफाँड
उदाहरण दिएको अघि परराष्ट्र नीतिको अघि चर्चा गरिसक्यौँ। त्यसकारण अब व्यवहारमा नै तपाईँले भन्नुभयो जस्तो समाजवादको कुरा गरेर हामी राम्रो राम्रो गर्छौँ भनेर, कल्याणकारी गर्छौँ भनेर त्यसरी हुनेवाला छैन।
नारा भनेर
हामीले एकदमै ठोस रूपमा राष्ट्रहित के हो, त्यो कहाँ आघात पर्यो, कसरी रक्षा गर्ने, कुन बाटोमा गर्ने, अर्थतन्त्रलाई कसरी गर्ने, स्रोत र साधन हामी कसरी जुटाउने, हाम्रो जनशक्ति, प्राकृतिक साधन स्रोत नेपालको हितमा कसरी लगाउने भनेर गम्भीर रूपमा सोचेर, त्यो कष्टसाध्य छ त्यो बाटो निसन्देह नै सोचेर अगाडि बढ्नुपर्छ।
र स्रोत कसरी जुटाउने, अझ
र अन्यथा के हुन्छ, हामी भन्दै गर्छौँ कोही मान्छे सांसद त होला, मन्त्री होला, तर तात्विक भिन्नता हुने छैन। तात्विक भिन्नता नभइसकेपछि के हुनेछ त? अहिले जे भदौ 23-24 मा हामीले देख्यौँ, जुन विदेशी शक्तिले खेले, जसरी नेपाल राष्ट्र आज थिलथिलो बन्यो, फेरि त्यसकै पुनरावृत्ति हुन्छ। त्यो हामीले हुन दिनु हुँदैन। अब नेपाली कम्युनिस्ट पार्टीले विशेष गरी अब हामीले सोच्नुपर्छ, हामी सबै जीवनको उत्तरार्धमा छौँ कतिपय व्यक्ति, यद्यपि हामीसँग विशाल युवा पङ्क्ति पनि छ, त्यो युवा पङ्क्तिलाई क्रमशः हामीले अगाडि ल्याउनुपर्छ। हामीले आफ्नो बल, बुद्धि, बरकत, अनुभवका साथ नेतृत्वलाई पनि विकसित गर्दै हामीले आजका आवश्यकता पुरा गर्ने, चुनौतीहरूको सामना गर्ने र हाम्रो परराष्ट्र नीति र अन्तर्राष्ट्रिय जगतमा नेपालको भूमिकालाई हामीले एउटा स्वतन्त्र स्वाधीन देशको जस्तो बनाउनुपर्छ। अब
आउने चुनावमा एमालेसँग गठबन्धन हुन सक्छ
म कुनै सम्भावना देख्दैन।
किन?
अहिले ओलीजीले भन्नु, अब उहाँ त्यसको सर्वेसर्वा हुनुहुन्छ, उहाँले बोलेका कुरा सुन्नु त कसरी हुन्छ? उहाँले त सोझै भन्नुहुन्छ होइन, वृद्धाश्रम त त्यो त भइहाल्यो, उहाँ नै कति वर्षको हुनुहुन्छ पहिले उहाँलाई सोधौँ।
वृद्धाश्रम भन्नुभयो नि त त्यो त स्वरै छैन नि उहाँलाई, स्वरै छैन।
मलाई अचम्म लाग्छ आफू त्यो होइन न, बाबु त राजनीतिमा हुनुहुन्न, त्यता नजाउँ, तर उहाँ अन्त कुरा छोडिदिउँ, संसदमा समेत उहाँलाई बोल्नको लागि पछाडि कुर्सी राखिदिनुपर्छ, अनि अरूलाई वृद्ध भन्ने कस्तो, मलाई यो सुन्दा पनि बडा बडा के भनौँ कि नभनौँ यो यस्तो लाग्छ क्या।
आफ्नो घरमा बाउ पनि छ भन्ने त कमन सेन्स हुन्छ नि एउटा, होइन? कमन सेन्स कुर्सी राखिदिनु पर्छ।
त्यो छोडिदिउँ उहाँको कुरा, त्यो वृद्ध भएताको कुरा छोडिदिउँ होइन। अब उहाँलाई र प्रचण्डजीलाई प्रतिस्पर्धा गराउनु त, ल ल जेमा बोल्नेमा गराउने कि उभिनेमा गराउने कि हिँड्नेमा गराउने कि दौड्नेमा गराउने कि गराउनु त, माधव नेपाल उहाँलाई नै गराउनु त, ल झलनाथजीलाई गराउनु, मेरो कुरा छोडिदिउँ, अब म उहाँभन्दा अलिकति उमेरले छु, मेरो छोडिदिउँ, ल गराउनु त, ल ल जो जो बढी दौड्छ त्यसलाई भनौँ ल।
केमा गराउने हो? त्यो त अलिक जसले छान्नुहुन्छ झन्
यो हास्यास्पद कुरा होइन, यो ठट्यौली जस्तो लाग्छ मलाई, यो छोडिदिउँ। तर उहाँले जसरी वामपन्थी छन् नि नेपालमा, वामपन्थी भनेर उहाँ यस्तो गाउनुहुन्छ, अनि त्यस्तो मान्छेसँग तपाईँ कम्युनिस्ट पार्टीको नाम गरेर एकता गराउने भन्दा म सम्भावना देख्दैन। मेरो व्यक्तिगत धारणा के छ भने नेपाली कम्युनिस्ट पार्टीले अब हुन त मैले छलफल गरेको छैन अहिलेसम्म, मेरो पार्टीको धारणा नभए हुनाले म भन्न सक्छु जस्तो लाग्छ। हामीले तपाईँले अघि जे जे भन्नुभयो नि, कुनै पनि काम कसरी गर्ने, कसरी गर्ने, कसरी जुटाउने,
कसरी सम्भव छ?
राजनीति, अर्थतन्त्र, संस्कृति, कृषि, शिक्षा, स्वास्थ्य, परराष्ट्र नीति आदि इत्यादि ठाउँमा एकदम सम्भव कसरी जान्छु भन्ने कुरा आफ्ना कुरा अगाडि सार्नुपर्छ। हामीले आफ्नै शक्तिमा आफ्नै बलबुतामा गएर साँच्चीकै जनताले हामीलाई कति मत दिन्छन् त, हामीले जुन हामी बलिया छौँ भन्ने ठान्छ, कति बलिया छौँ त, आफ्नो परीक्षण आफै गर्नुपर्छ भन्ने ठान्छु म।
ए यो गठबन्धन यो लफडा
अब कसैको चाहिँ बैशाखी, कसैको बैशाखी खोज्ने, कसैका निर्वाचन चिन्हलाई आफ्नो झन्डाको माथि टुप्पोमा राखेर नारा लाउने, यो कुराबाट पूर्ण रूपमा मुक्त हुनुपर्छ।
यो मेरो अहिलेसम्म व्यक्तिगत धारणा हो, छलफल हुनु बाँकी छ।
काङ्ग्रेससँग गठबन्धन भन्ने त नआउला होइन,
अब म कम्युनिस्ट नामको पार्टीसँग गर्नु हुँदैन भन्छु, काङ्ग्रेसको कुरा त त्यो काङ्ग्रेससँग गठबन्धन गर्ने हो भने त काङ्ग्रेसको कथित उदारवादी जनवाद त्यो पुँजीवाद माने भइगयो त, अनि दलाल पुँजीवादको विरोध गर्ने।
त्यसै मात्र।
काङ्ग्रेसको नीति कहाँ छ उत्तरी दक्षिणी ध्रुव, कम्युनिस्टको नीति कहाँ छ उत्तरी ध्रुव, अनि चाहिँ त्योसँग समायोजन गरेर संयुक्त सरकार बनाउने भनेको के? म चाहिँ यस्तो कुराबाट साँच्चीकै देशलाई ठिक बाटोमा लाने हो भने प्रत्येक राजनीतिक दलले, म यहीँबाट चुनौतीका साथ भन्छु अरू राजनीतिक दललाई पनि, सबैजना हामी आफू आफू लोकप्रिय भन्ने ठान दाबी गर्छौँ, सबै परीक्षा गरौँ क्या, जनता साँच्चीकै भोट कहाँ हाल्दा रहेछन्, वास्तविक जनमत कस्तो छ, एमाले पनि आफ्नो परीक्षा गरोस्, काङ्ग्रेसले पनि गरोस्, नेपाली कम्युनिस्ट पार्टीले पनि गरोस्, अरू जो जो छन् हामी त्यो परीक्षा गरौँ। अब त्यो भनेको जनताप्रतिको इमान्दारी हुन्छ होइन।
त्यति मात्रै गर्दा राजनीति शुद्ध भइहाल्छ।
म त्यही खोज्दैछु आज।
हो, त्यति मात्रै गर्दा राजनीति शुद्ध भइहाल्छ नि।
मैले हेर्नुहोस्, काङ्ग्रेस र एमाले विपरीत सिद्धान्तका भएकाहरूले आएर यस्तो नगरेको भए हाम्रा यी चिज ध्वस्त हुने नै थिएन,
यो प्रणालीको घाँटी नसमाते अब त यस्तो हुने थिएन नि।
होइन, हाम्रो त्यो ध्वस्त हुने नै थिएन। यो के भयो, विपरीत सिद्धान्त भएका आएर के के नगर्छन् भन्ने ठान्यो, झन् जनताको असन्तुष्टि यस्तरी भड्क्यो कि जुन दिन यो सरकार बन्यो नि, मैले त्यही दिन भनेको थिएँ अब नेपाल अनिष्टमा प्रवेश गर्यो, मैले त्यही दिन भनिदिएको थिएँ।
त्यही दिन सुरुवात
मान्छेले लागेको थियो एकता भएको बेला रिस उठ्यो, रिसले भने होइन, मैले त्यसका परिणामहरू आश्चर्य विश्लेषण गरेर मैले भने हो। त्यसकारण अब निर्वाचनमा नि प्रत्येक राजनीतिक दलले गर्नुपर्छ, अरू गरून् नगरून्, नेपाली कम्युनिस्ट पार्टी आफ्नो बलबुतामा उभिनुपर्छ, सारा जनतालाई आह्वान गर्नुपर्छ, आफ्ना गल्ती कमी कति ढक्न मानेर जनताको बिचमा उभिएर आत्मालोचना गरेर माफी माग्नु पऱ्यो भने माफी माग्नुपर्छ।
नेकपा गर्छ।
मलाई माग भन्यो त म तयार छु, मैले कुनै गल्ती गरेको छु भने, र आफू जनताको कति समर्थनमा छु भन्ने कुरा, किन त्यसकै आधारमा आफ्नो काम गर्ने हो नि, त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई त।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद है, धेरै धन्यवाद।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।